सबैलाई जय मसीह। हामी तयार छौँ वचन सुन्नलाई। खासमा त म चाहिँ वचन सुन्न अझ धेरै तिर्खाएर आएको थिएँ, तर पनि लास्ट टाइमको चाहिँ केही गवाईहरू सहितको वचनलाई म थोरै तयार गरेको छु। मैले धेरै नयाँ कुरा लिएको छैन, तर पनि जे कुरा यी दिनहरूमा परमेश्वरले मलाई धेरै नै छुनु भएको छ अनि मैले त्यही कुरा नै तपाईँहरूको बिचमा पनि ल्याएँ। मैले चाहिँ अस्तिकै हामीले स्याटरडे सुनेको वचन, परमेश्वरको महान आज्ञा, हाम्रो सारा समझले, सारा शक्तिले र सारा प्राणले हामीलाई परमेश्वरलाई प्रेम गर्नु चाहिँ परमेश्वरको पहिलो इच्छा, पहिलो आज्ञा हो भन्ने विषयलाई नै हामी अझ त्यसैकै निरन्तरतालाई म दिन चाहन्छु। आज म सबै मण्डलीलाई, छोरा मान्छेहरू, सानो नानी बाबुहरू, बुढाबुढीहरू सबैलाई म आज तपाईँहरू आफू दुलही हुनुहोस् भनेर इच्छा गर्छु है। आफूलाई एउटा दुलहीको रूपमा सोच्नुहोस् हैन। मेरो बिहेमा धेरैजना जानुभएको थिएन हैन, म कसरी सजिएर आएको थिएँ। अरू अरू दुलहीहरूलाई सम्झिनुहोस्। भर्खरै हैन सृजनाको मङ्सिरमा हाम्रो केही देश अगाडि हाम्रो नरेश र उहाँको बेहुला बेहुली हुँदै हुनुहुन्थ्यो। आज चाहिँ म तपाईँहरूलाई विशेष गरी बेहुला हाम्रो येशू ख्रिस्ट अनि बेहुली हामी मण्डली, आज चाहिँ हामी डुनामिस जागृति मण्डली परमेश्वरको बेहुली दुलहीको रूपमा परमेश्वरले तपाईँ र मलाई पहिलो प्राथमिकताको रूपमा बोलाउनु भएको पाठ चाहिँ उहाँको निम्ति तिर्खाउनु हो भनेर चाहिँ मैले यसलाई शीर्षक राखेको छु। परमेश्वरको लागि तिर्खाउनु चाहिँ हामी मण्डली अथवा दुलहीको पहिलो बोलावट हो भनेर है। Calling to longing for bridegroom, हामी इङ्ग्लिसमा बेहुलालाई अथवा गड फर ए ब्राइड, एउटा दुलहीको लागि, एउटा बेहुलाको निम्ति, उहाँको प्रेमको निम्ति तिर्खाउनु र उहाँसँग निरन्तर रहिरहन त्यो लङ्गिङ गर्नु, त्यो तृष्णा गर्नु, त्यो इच्छा गर्नु चाहिँ तपाईँ र म as a Christian, as a Yeshu ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूको रूपमा तपाईँ र मेरो पहिलो बोलावट हो भन्ने विषयलाई चाहिँ म राख्नेछु। वास्तवमा यो प्रेमको विषयमै हो। हामीले लास्ट टाइम पनि यसको विषयमा सिकेका छौँ र यसैलाई अझ मैले पर्सनली अझ कति धेरै रिफ्लेक्ट गर्न पाएँ भन्ने पार्टलाई मात्रै र म आज नितान्त श्रेष्ठ गीतबाट बाँड्नेछु है। तयार हुनुहुन्छ मण्डली सुन्नलाई, मनन गर्नलाई? श्रेष्ठ गीतलाई हामी अङ्ग्रेजीमा सङ अफ सङ्ग्स पनि भन्छौँ, गीतहरूको पनि गीत अरे भनेपछि संसारमा यो जस्तो बेस्ट गीतहरू कुनै पनि छैन। हामी परमेश्वरको निम्ति गाउन सक्ने सबैभन्दा उत्तम गीतको रूपमा यो पुस्तकलाई लिइन्छ। श्रेष्ठ गीत नामै हामीले नेपालीमा कस्तो मिठो शब्द राखिएको छ, सबैभन्दा उच्च गीत। न अरू थुप्रै गीतहरूको बीचमा पनि उच्च गीत। अनि यो श्रेष्ठ गीतले चाहिँ तपाईँ र मेरो प्रथम बोलावट, तपाईँ र मेरो सबैभन्दा पहिला, हामीलाई पहिल्यैदेखि मलाई याद छ हाम्रो बसुवाबाट परमेश्वरले कुराहरू खोल्नु भएको। हामी उता ढल्पा चर्च हुँदाखेरि मैले पहिलोपटक त्यो वचनले मलाई यति साह्रो छोएको थियो कि प्रभु येशू ख्रिस्टले चाहिँ रातभरि प्रार्थना गर्नुभयो अनि बिहान उहाँले चेलाहरूलाई बोलाएर चाहिँ भन्नुभयो, तिमीहरू पहिला मसँग रहनको निम्ति मैले बोलाएको छु, त्यसपछि बल्ल अरू ठाउँ जाने भनेर होइन। अनि त्यो वचन मैले कतिसम्म मनन गरेँ, के भन्न खोज्नु भएको होला त्यो रहने कुरा होइन। अनि हामीले यी दिनहरूमा हामीलाई परमेश्वरले त्यो प्रकाशहरू दिइरहनु भएको छ है। अनि परमेश्वरको प्रेम जस्तो उहाँले प्रेम गर्नुभएको छ, हामीले पनि त्यस्तै तरिकाले प्रेम गर्न सक्नुपर्छ र त्यो प्रेम गरोस् भन्ने चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ। आमेन। सो श्रेष्ठ गीतको पुस्तकबाट मैले सरसर्ती केही पोइन्टहरू ल्याएको छु। श्रेष्ठ गीतबाटको सिकाइ भनेर मेरो आफ्नो सिकाइ। यसले चाहिँ सबैभन्दा असल एउटा करारको प्रेम सम्बन्धलाई देखाउँछ यो पुस्तकले। हामी कभनेन्टल लभ रिलेसनसिप, जुन कुरा हामी संसारमा त्यति प्रयोग गर्दैनौँ, यो करार भन्ने शब्द हामी प्रयोग गर्दैनौँ। प्रेम भन्ने शब्द धेरै प्रयोग गर्छौँ। ए फलानु र फलानुको लभ परेको छ अरे, उसलाई त धेरै लभ गर्दैन अरे, माया गर्दैन अरे, त्यो शब्द सुन्छौँ कि। तर यो करारको प्रेम जहाँ चाहिँ तपाईँ र मैले जति नै गल्ती गर्दा पनि अर्को करार गर्ने व्यक्ति चाहिँ आफ्नो करारबाट आउट हुँदै हुँदैन। यानि हामीलाई परमेश्वरले चाहिँ त्यो कभनेन्टल, त्यो करारको प्रेमद्वारा प्रेम गरिएको त्यो सम्बन्धलाई यस्तो हैन खुल्ला गरिएको पुस्तक रहेछ श्रेष्ठ गीत।
र साथै यसलाई हामीले स्वर्गीय दुलहा र उहाँको रगतले किनेको दुलहीको बीचको सम्बन्धलाई पनि यसले प्रष्ट पारेको भनेर भन्न सक्छौँ। श्रेष्ठ गीतको पुस्तकले स्वर्गीय दुलहा जो हामीलाई लिन चाँडै आउँदै हुनुहुन्छ, उहाँ र उहाँको रगतले किनेका तपाईँ हामी उहाँका दुलही जो हामी उहाँसँग मगनी भइसकेका छौँ, यताउता गर्न पाइँदैन, त्यसलाई हामी व्यभिचार भन्छौँ है। हामी अब उहाँसँग मगनी भएर रेडी भएका छौँ। सो उहाँ र मण्डली बीचको साँचो प्रेमको बयान गरिएको पुस्तक। यसलाई हामी अझ धेरै बुझ्ने प्रयासमा ख्रिस्ट र क्रिस्चियन बीचको प्रेमको सम्बन्ध, क्रिस्चियनहरूले येशूको लागि गर्नुपर्ने तृष्णाको बारेमा अझ प्रस्ट्याइएको पुस्तक अथवा गीत, येशूसँगको घनिष्ठताको चाहना गर्नुपर्ने, एउटा क्रिस्चियन भइसकेपछि येशूलाई पछ्याउने भइसकेपछि येशूसँगको घनिष्ठताको चाहना गर्ने बारेमा अझ प्रस्ट्याइएको पुस्तक। र एउटा धेरै 18औं शताब्दीमा धेरै पुस्तक लेख्ने व्यक्तिमध्ये एउटा अगस्टिन भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो श्रेष्ठ गीतमा रहेर थुप्रै किताब लेख्नु भएको रहेछ। अनि एउटा किताब एउटा यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने, एउटा असल क्रिस्चियनको सम्पूर्ण जीवन चाहिँ, सम्पूर्ण, आधा मात्रै होइन, 2 वर्ष 3 वर्ष होइन, प्रभुलाई भर्खर पाएको बेलामा मात्रै होइन, सम्पूर्ण जीवन चाहिँ ख्रिस्टको प्रेमप्रतिको पवित्र चाहना, होली लङ्गिङ भन्ने शब्द राख्नु भएको छ उहाँले। मलाई त्यो लङ्गिङलाई ठ्याक्कै नेपालीमा हामीले चाहना, तृष्णा भन्न सक्छौँ। एउटा होली पवित्र चाहना हो भनेर चाहिँ उहाँले त्यसमा थुप्रै कुरा राख्नु भएको छ। मैले जस्तो कोट मात्रै लिएको, एउटा असल क्रिस्चियन अथवा साँच्चीकै तपाईँ र म क्रिस्चियन हो भन्छौँ भने हाम्रो बिहान उठ्दाखेरि, बेलुका सुत्दाखेरि, दिउँसो काम गर्दाखेरि हरेक पाइलामा तपाईँ र मेरो चाहना चाहिँ प्रभु येशू ख्रिस्टप्रतिको प्रेममा, उहाँलाई जस्तो उहाँले हामीलाई प्रेम गर्नुभएको छ त्यस्तै गरी उहाँलाई प्रेम गर्नुपर्ने चाहना राख्नु चाहिँ हो भनेर उहाँले राख्नु भएको छ। अनि मलाई त्यो कुराले पनि टच गर्यो। उहाँले पनि यो पुस्तक अध्ययन गर्ने बेला लेख्नु भएको रहेछ। र श्रेष्ठ गीतको पुस्तक कसले बुझ्छ त भन्दाखेरि लभर्सहरूले बुझ्छ अरे के। लभर्सहरू होइन, प्रेमीहरूले मात्रै प्रेम गीतलाई बुझ्छ। अथवा परमेश्वरको प्रेम गीतलाई कसले बुझ्छ भनेपछि प्रेमीहरूले परमेश्वरको प्रेम गीतलाई बुझ्छ। अनि एउटा भनाइ उहाँले राख्नुभएको छ, lovers are the best readers, lovers are the best listeners, lovers are the best learners and lovers are the best singers of the Song of Songs भन्नुभएको छ है। त्यो भनेको चाहिँ जो साँच्चीकै हामीले लास्ट विक पढेको, के अरे सुनेको वचन, म त्यसलाई धेरै दोहोऱ्याउँदैन, जुन परमेश्वरले पवित्र आत्माद्वारा हामी भित्र प्रेम खन्याउनु भएको छ, त्यो प्रेमलाई साँच्चीकै हामी हरेक दिन त्यसलाई एक्सनमा देखाइरहेछौँ भने हामीलाई लभर्स भनिन्छ, प्रेमीहरू। क्रिस्चियनहरू र ख्रिस्टको दुलही चाहिँ लभर्सहरू, प्रेमीहरू कसको त? ख्रिस्टको है। हाम्रो बेहुलाका प्रेमीहरू हो हामी। अनि यदि हामी हाम्रो ख्रिस्टका प्रेमीहरू हौँ भने हामीले यो पुस्तकलाई सही तरिकाले पढ्न सक्छौँ। यदि कसैले पुस्तकको बारेमा बाँड्छ भने हामी सुन्न सक्छौँ, हामी यसको बारेमा सिक्न सक्छौँ र हामी परमेश्वरको यहाँबाट निस्केका शब्दहरूद्वारा परमेश्वरको निम्ति गीतहरू गुनगुनाउन सक्छौँ। आमेन। अनि हामी देख्दैछौँ आजभोलि हाम्रो मण्डलीमा होइन, हाम्रो पास्टर बुवाद्वारा कति धेरै यस्ता गीतहरू निस्किरहेका छन् है। अनि मलाई यो एकदमै आयो, lovers of God can sing the love of God है, भनेको परमेश्वरका प्रेमीहरूले मात्रै परमेश्वरको प्रेमको बारेमा गाउन सक्छन्। आमेन। तपाईँलाई लाग्छ म परमेश्वरको प्रेमी हो? आमेन। यसै कारण हामी परमेश्वरको प्रेमको गीतहरू गाउन सक्छौँ। हामी परमेश्वरका वचनहरूलाई अध्ययन गर्न मन पराउन सक्छौँ यदि हामी उहाँका प्रेमीहरू हौँ भने। रिडर्स भने शब्द अनि उनीहरू उत्कृष्ट पाठक, पढ्न सक्ने, श्रोता सुन्न सक्ने, सिक्न सक्ने र गायक। भनेपछि हामीले लास्ट टाइम पास्टर बाबाले कुराहरू आइराखेको थियो, तपाईँ र मैले वचन बुझ्दैनौँ भने हामी त्यो प्रेमी हुन अझै पुगेका छैनौँ। हामीलाई यहाँबाट जे वचनहरू आउँछ त्यो वचनहरू सिक्नको लागि, त्यसलाई गहिराइमा लिनको लागि हामीसँग अझै हामीलाई गाह्रो भइराखेको छ भने पहिलो कुरा उहाँसँगको प्रेम सम्बन्धमा हामी अझै स्ट्रेट भइराखेका छैनौँ, सिधा भइराखेका छैनौँ अथवा त्यो घनिष्ठतामा हामी पुगेका छैनौँ। अनि साँचो प्रेमीहरूले मात्रै परमेश्वरको प्रेम गीतलाई बुझ्न सक्छन्। अनि श्रेष्ठ गीतका हरेक पदहरू तपाईँहरूले पढ्नुहुन्छ भने मलाई विश्वास आजदेखि पढ्नुहुन्छ होला। हरेक पदहरूलाई पढ्नुहुन्छ भने तपाईँले पहिला थाहा गर्नुभयो म ख्रिस्टको प्रेमी हुँ, म ख्रिस्टको दुलही हुँ। आज म छोरा मान्छेहरूलाई पनि दुलही भन्दैछु है, किनभने हामीलाई पास्टरले सिकाउनु भएको छ नि छोरी मान्छे पनि तिमीहरू पुत्रहरू हौ। आमेन। त्यस्तै बाइबलले हामीलाई बेहुली हुन पनि सिकाउनु भएको छ है। त्यही भएर हामी यो पुस्तकलाई तपाईँ जब पढ्दै गर्नुहुन्छ, हरेक पंक्ति हरेक शब्द तपाईँले हेर्नुभयो भने यहाँनिर पवित्र आत्माको प्रेमले भिजाइएका शब्दहरू भेटाउनुहुन्छ। हालेलुया। किनभने यो टोटल प्रेमको पुस्तक हो र यो प्रेमको बारेमै बाँडिएको छ। र यो पुस्तकका वचनहरूलाई तपाईँ हामीले जब हामी अध्ययन गर्छौँ, जब हामी पवित्र आत्माको सहायता मागेर अध्ययन गर्छौँ नि, तपाईँ हामीलाई परमेश्वरले गर्नुभएको अचुक र त्यो अगापे अथवा जो हामी वर्णन गर्न सक्दैनौँ त्यो अथाह प्रेमलाई पवित्र आत्माले प्रकट गराइदिनु हुँदो रहेछ। मैले पनि यी दिनहरूमा सिक्दै गरेको हुनाले तपाईँहरूसँग बाँड्दैछु है। त्यही भएर यहाँ एकजना एन्ड्रयू बोनार भन्ने एकदमै ख्रिस्टको प्रेमी व्यक्ति हुनुहुन्थ्यो। उहाँ पनि 18औं शताब्दी, धेरै पुस्तकहरू पहिला शताब्दीका मान्छेहरूले मात्रै लेख्नु भएको छ है। अनि एन्ड्रयू बोनार भन्ने उहाँले लेख्नु भएको यो सेन्टेन्स हो, every line in the Song of Songs is wet भनेको भिजेको छ, with the dew of the Spirit's love भन्नुभयो। ड्यू भनेको चाहिँ शीत भन्छ हामी, बिहान जाडो महिनामा शीतले भिजेको हुन्छ नि, सबै लथक्कै परेको हुन्छ नि, हो त्यस्तै यहाँका वचनहरू चाहिँ पवित्र आत्माको प्रेमले भिजेको छ भन्नुभएको छ। हालेलुया। अनि पवित्र आत्माको प्रेमले भिजेका कुराहरूलाई जब तपाईँले त्यो भिजेकै अवस्थामा लिनुहुन्छ नि, हामी लिन्छौँ नि, यसले चाहिँ हामीलाई परमेश्वरको त्यो प्रेमको गहिराईमा हामीलाई पुर्याउँछ। र साथै पुस्तकै म अझै परिचय भन्दैछु है। यो पुस्तकमा के छ भने हामी जब यो पुस्तकलाई पढ्छौँ, हामी पवित्रहरूको पनि पवित्र भन्छौँ नि, हामी महापवित्र स्थान, होली अफ होलिज, पवित्रहरूको पनि पवित्र युनियन र कम्युनियन विथ गडसँग पुग्छौँ भनेको छ है। परमेश्वरसँगको सम्बन्ध र घनिष्ठ सम्बन्धभित्रको संवाद, कुराकानी, युनियन एन्ड कम्युनियन भन्ने शब्द छ। यसमा हामी परमेश्वरसँग मिलन र संवादको महापवित्र स्थान अथवा पवित्रहरूको पनि पवित्र स्थान, महापवित्र स्थानमा प्रवेश गर्छौँ। मलाई पनि अचम्म लाग्थ्यो कसरी, अहिले म तपाईँहरूलाई भन्दै जान्छु है। र यसलाई अङ्ग्रेजीमा एउटा यस्तो राम्रो शब्द छ, लफ्टिएस्ट सङ है। लफ्टिएस्ट सङ भनेको डिभाइन एन्ड ह्युमन रे के, फेरि डिभाइन छ तर ह्युमनको लागि कनेक्सन छ भनेर। यहाँ जनावरको लागि छैन, गाई गोरु बाँदरहरू पनि छन् नि त परमेश्वरले सृष्टि गरेका। तर यो सङ्ग्स, यो पुस्तक चाहिँ यति डिभाइन, यति ईश्वरीय छ, यति परमेश्वरको उपस्थिति भएको छ, जसले चाहिँ मानिससँग यसरी कनेक्ट गरेको छ। किन प्रेमले सधैँ हामीले लास्ट टाइम पनि प्रेमले हामीलाई बाध्य गराउँछ, प्रेमले हामीलाई बाँध्छ, एउटा राइट वेमा कनेक्ट गराउँछ, हामीले है एउटा सुनिराखेका थियौँ है। त्यसै कारण गएको हप्ताको वचनलाई नै मैले निरन्तरता जस्तै दिएको है। र यो पुस्तकले अझ हामीलाई परमेश्वरको प्रेमको गहिराई कति गहिराईमा लगेको छ भनेर। लफ्टिएस्ट भन्ने मैले शब्द प्रयोग गरेँ तपाईँहरूकोमा। यो शब्दको अर्थ चाहिँ सबैभन्दा उच्च गीत भनेर भन्दो रहेछ। संसारमा अहिलेसम्म र पछि हुने जति पनि गीतहरू मानिसले आउट अफ लभ कसैलाई प्रेम गरेर निस्किन्छ नि, फुर्छ नि होइन गीतहरू है। अब तिमी कति सुन्दर छौ, हाम्रा कति हामी लभ सङहरू सुन्छौँ नि होइन संसारमा, त्यहाँ पनि हामीले शब्दहरू कतिपटक सुन्दै जाँदा कस्तो टच हुन्छ लभ सङहरू विशेष गरी होइन, कसैले चाहिँ आफ्नो प्रेमीको बारेमा वर्णन गरिराखेको छ। त्यस्ता सङहरूभन्दा पनि धेरै माथि धेरै उच्चमा रहेको यो गीत हो। No song like it before and ever will come भनेको छ। यस्तो खालको गीत पहिला पनि थिएन र कहिले पनि आउनेवाला छैन। यस्तो गीत परमेश्वरले तपाईँ र मेरो निम्ति गाउनु भएको गीत हो। हालेलुया। अनि कति साह्रो प्रेम गरिएका छौँ हामी, छिर्दैछौँ है। यो पुस्तकको मैले परिचय दिएँ। सबैभन्दा माथि हामी यसमा, यो पुस्तकमा हामी प्रभु येशू ख्रिस्टलाई सबै कुरा मिलेर एउटा ऊ छ कि यहाँ the Lord Jesus Christ is altogether lovely गडको रूपमा प्रस्तुत गरिएको छ। भनेको प्रभु येशू ख्रिस्टलाई चाहिँ सबै कुराहरू मिलेर चाहिँ बेस्ट लभर, आफ्नो मण्डलीलाई हुन्छ नि क्रेजी भएर माया गर्ने होइन, म मेरो दुलहीको निम्ति म जे पनि गर्न सक्छु भने उहाँले बलिदान पनि दिन सक्नुभयो। हालेलुया।
उहाँको त्यो के भने क्रेजी प्रेमलाई चाहिँ प्रस्तुत गरिएको छ है। यसै कारण यो पुस्तक आजदेखि अफकोर्स विशेष गरी हाम्रो युथहरूले पढ्न रुचाउनुहोला। सबैले जब जब यो पुस्तक पढ्नुहुन्छ पवित्र आत्माको अन्डरस्ट्यान्डिङलाई खोज्नुहोस्, ताकि यो पुस्तकले तपाईँ हामीलाई एकदमै धेरै मद्दत गर्नेछ परमेश्वरको प्रेमको अझ गहिराईमा जानुलाई। अझ विशेष गरी यो पुस्तकले जवानहरू, अनम्यारिडहरू, बिहे गरेका कपलहरू, सबै हामी सबै बच्चाहरू, वृद्धहरू, हामी सबैलाई साँचो रूपमा कसरी परमेश्वरको प्रेममा शुद्ध भएर बस्ने भनेर पनि सहायता गर्छ। यसको मतलब हामी येशू ख्रीष्टमा साँचो विजयको जीवन कसरी जिउने भन्ने पाठलाई पनि यसले सिकाउँछ। सो यो पुस्तकले तपाईँ र मलाई परमेश्वरको फुल अफ लभ, परमेश्वरको पूर्ण प्रेम, सिद्ध प्रेमलाई प्रस्तुत गरेको छ। यहाँबाट मैले केही शब्दहरू लिएको छु यो पुस्तकबाट। खासमा मैले यहाँ ल्याएको स्लाइडहरू कति हामीलाई जसले सिकाउनु भएको थियो उहाँकैबाट मैले हेल्प लिएको हो। मैले जुन जुन कुराले मलाई टच गरेको थियो त्यही त्यही कुराहरू मैले लिएर आएको छु। जस्तै I am loved by the Lord, म परमेश्वरद्वारा प्रेम गरिएको छु। यो पुस्तकले हामीलाई सिकाउँछ म परमेश्वरद्वारा पहिला प्रेम गरिएको छु, त्यसपछि अब म परमेश्वरलाई प्रेम गर्छु। हालेलुया। सुरुमै परमेश्वरले मलाई प्रेम गर अनि बल्ल म प्रेम गर्छु भन्नु भएन। पहिला चाहिँ यहाँ प्रेमीले प्रेम गर्नु भएको छ, बल्ल प्रेमिकाले त्यो प्रेमलाई इजहार गरेको र त्यो प्रेमप्रति आफ्नो रियाक्सन देखाएको, रेस्पोन्स देखाएको छ। अनि लभिङ the lord Jesus, हामी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने कुरा। र फेरि यो पुस्तकमा एउटा अचम्मको लाग्दो घटना के छ भने 5 अध्याय, यसमा 8वटा अध्याय छन्। 5 अध्यायमा जाँदाखेरि चाहिँ प्रभुसँगको त्यो गहिरो प्रेम, पहिला चाहिँ प्रेम चाखेको, बीचमा गएर फेरि त्यो प्रेमबाट चाहिँ हराएको घटना पनि राखेको छ। लस्ट इन्टिमेसी, घनिष्ठता हराउँछ कहिलेकाहीँ। हामी भन्छौँ हामी 18 वर्षदेखि क्रिस्चियन हौँ, 20 वर्षदेखि क्रिस्चियन हौँ, र कतै कहिलेकाहीँ तपाईँ र म साँचो ख्रिस्टसँगको यो लभर्सको इन्टिमेसी, यो घनिष्ठता चाहिँ हामी गुमाइराखेका पनि हुँदो रहेछौँ। यो पुस्तकले हामीलाई बीचमा त्यो पार्ट पनि देखाएको छ। तर फेरि बेहुली फर्केर पहिलो प्रेममा फर्किनु, उहाँलाई खोज्नु र उहाँप्रति तृष्णा गरेको र उहाँलाई सुनेको, उहाँप्रति ढल्केको कुरा र उहाँकै प्रेमले नै दुलहीलाई फेरि पुनर्स्थापित गरेको मिठो घटनाहरू छ। हालेलुया। उहाँकै प्रेमले बेहुलीलाई फेरि पुनर्स्थापना गरेको कति असल कुरा छ। त्यसपछि पुनर्स्थापित भइसकेपछि आफ्नो बेहुलासँग मिलेर लेबरिङ गरेको अथवा संसारमा हामी भन्छौँ नि मिनिस्ट्री, सेवकाई हामी गरिरहेछौँ, यो सबै ख्रिस्टसँग मिलेर उहाँसँग टुगेदर भएर गरेको र साथसाथै बेहुली उहाँको आगमनको निम्ति एकदमै हृदयदेखि लङ्गिङ, तृष्णा गरेर पर्खिराखेको कुरा हामी पाउँछौँ। हालेलुया। सो एकै पोइन्टहरू मैले लिएको छु, इङ्ग्लिसमा छ यहाँ होइन, longing, looking, leaning, listening, labouring, restoring, longing for his return. त्यसरी उहाँको आगमनको निम्ति अति नै तृषित भएर पर्खिरहेको बेहुलीको रूपमा अन्त्यमा राखिएर यसरी पुस्तकलाई राखिएको छ। अनि यो पुस्तकलाई पढ्दै गर्दा उत्पत्तिदेखि प्रकाशको कुराहरू पो भेट्दो रहेछ है। अनि मलाई कस्तो अचम्म लाग्यो है। अनि यो पुस्तकले तपाईँ र मलाई अझ धेरै तपाईँले व्यक्तिगत रूपमा पढ्दै जाँदाखेरि यसले चाहिँ नितान्त व्यक्तिगत प्रेम सम्बन्धको बारेमा कुरा गरेको छ। मैले जसै हिजो वचन तयार गर्दै थिएँ, मेरो आँखाबाट आँसु रोकिरहेको थिएन। भनेपछि उहाँको प्रेमका ती शब्दहरू मैले पहिला पहिला पनि पढेँ हो, मैले बाइबल दुईचोटि पढेर भ्याएको छु उत्पत्ति प्रकाश। सो त्यतिखेर पनि पढाएँ, मलाई त्यति फरक परेको थिएन। तर जब मैले पवित्र आत्माको समशक्ति र उहाँ यसरी यो प्रकाश पाइसकेपछि पढ्न थालेँ, मैले हरेक शब्दमा परमेश्वरको त्यो अगापे प्रेम, म प्रति गरिएको प्रेम, म जस्तो छु त्यस्तै मलाई स्वीकारिएको, र इभन मैले आफैले आफूलाई मेरो व्यक्तिगत जीवनमा रिफ्लेक्ट गर्दाखेरि म कतै हराएको र पनि फेरि परमेश्वरले मलाई पुनर्स्थापित गरेको कुराहरू म देख्दै थिएँ। भनेपछि यति साह्रो यति साह्रो अगापे प्रेम गर्ने परमेश्वर तपाईँ र मसँग। यहाँनिर एउटा शब्द युज गरेको छ, म नेपालीमा भन्दा म इङ्ग्लिसमा अलि पढ्न तपाईँलाई अलिक बुझाउन चाहन्छु। यहाँनिर यो श्रेष्ठ गीत 1:2 पदमा के छ भने, let him, यो मैले यो प्यासन ट्रान्सलेसनबाट लिएको है, Let him smother me with kisses. Kiss भनेको चाहिँ his spirit kiss divine भनेको छ। Divinely kissing by spirit, his spirit. So kind are your caresses, I drink them in like the sweetest wine भनेको छ। उहाँको प्रेजेन्सलाई चाहिँ म मिठो दाखमध्ये जस्तो गरी खान्छु भनेर है। अनि खासमा नेपालीमा त्यो चाहिँ ठ्याक्कै छैन, फेरि त्यो अलिक फरक छ। यहाँ नेपालीमा चाहिँ जस चुम्बन गर्नुहोस्, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमध्ये भन्दा पनि उत्तम छ भनेर राखिएको छ। अनि यो किस भन्ने कुरा छ नि, हामीलाई त्यति भन्न अलि अप्ठ्यारो लाग्छ है हाम्रो संस्कारमा, तर यसको मिनिङ चाहिँ के हो भने यो चाहिँ टोटल्ली व्यक्तिगत हो, सबैलाई किस गर्दै हिँडिँदैन नि त। श्रीमान र श्रीमती बीचको एकदमै गहिरो र घनिष्ठ सम्बन्धमा मात्रै किस गरिन्छ अथवा त्यो व्यक्तिगत हुन्छ। अनि त्यो नितान्त कसैसँग पनि तुलना गर्न मिल्दैन, केही कुरासँग त्यसलाई समावेश पनि गर्न मिल्दैन। किसको अर्थ चाहिँ पवित्र चुम्बनले उहाँले मलाई चुम्बन गरून् भनेको चाहिँ त्यो चाहिँ नितान्त व्यक्तिगत सम्बन्धको कुरा गरिएको हो। अनि यसले चाहिँ के पनि बुझाउँछ भने एकदमै धेरै तिर्खाइएको, परमेश्वर पनि हामीप्रति अति नै तृष्णा गरिएको र हामी पनि परमेश्वरप्रति तृष्णा गरिएको सम्बन्धलाई बुझाउँछ। र साथसाथै त्यो किसले के पनि बुझाउँछ भने हामीले परमेश्वरप्रतिको प्रेमलाई एक्सप्रेस गरेको। हामी एक्सप्रेस विभिन्न तरिकाले गर्छौँ नि, सेक्रिफाइस गर्छौँ केही कुरामा, हामी बलिदान दिन्छौँ because we love him. हामी चर्च आइराखेका छौँ, यहाँ चर्च आएन भने भोलि स्वर्ग जाँदैन भनेर आएको त होइन नि, कोही छैन नि होइन। सो हामी चर्च आइरहेछौँ, सङ्गति आइराखेका छौँ, अनि यहाँ कतिजना बिहानको प्रार्थनामा आइरहनु भएको छ निन्द्रालाई राखेर। सो यी सबै कुरा के थियो त? That is expression. तपाईँले परमेश्वरप्रतिको त्यो लङ्गिङ लभलाई तपाईँले देखाउनु भएको छ व्यवहारबाट। अनि किसले चाहिँ त्यो अर्थ बुझाउँछ कि परमेश्वरलाई गरेको प्रेमलाई व्यवहारमा देखाउने है। र यसले हामीलाई परमेश्वरको प्रेम म प्रति कस्तो छ भनेर अनुभव पनि, हामी सबैसँग आफ्नो व्यक्तिगत गवाहीहरू छन्। मलाई परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ त्यो मसँग अनुभव छ नि, त्यो पनि व्यक्तिगत अनुभवहरू किसले त्यो पनि बुझाउँछ। र अफकोर्स उहाँसँगको घनिष्ठतालाई हामीलाई विशेष गरी बुझाउँछ। यसै कारण हामीले यो पुस्तकलाई पढ्दै गर्दा हामी के बुझ्छौँ भने संसारमा हामी जति नै मानव जाति छौँ, हामी ख्रिस्टको निम्ति हौँ अथवा ख्रिस्टले हामी सबै मानव जातिको निम्ति बलिदान दिनुभयो out of his longing love अथवा उहाँको त्यो अति नै अति नै तृषित प्रेमद्वारा, हामीले कतिपय शब्दमा पागल प्रेमद्वारा भन्ने शब्दहरू युज गर्छौँ। यो वचनले चाहिँ तपाईँ र मलाई के कुरामा उत्साह दिएको छ भने हरेक दिन हरेक बिहान परमेश्वरको प्रेमप्रति तृष्णा गर, त्यो प्रेममा जानलाई तृष्णा गर्नलाई हामीलाई सिकाउँछ। तर यस्तो कुराहरूको निम्ति तृष्णा नगर जो चाहिँ लोअर छन् भन्छ होइन, तल छन्। हामीले नयाँ करारको पुस्तकमा, तिमोथीको पुस्तकमा माथिका कुराहरूमा मन लगाउने कुराहरू हामीलाई सिकाइएको छ। हालेलुया। अनि माथिको कुरामा मन लगाउने भनेकै उहाँको प्रेमसँग इन्टिमेसी हुनलाई तृषित हौ। हरेक दिन हर समय कहिले पनि प्रार्थनामा बस्दाखेरि प्रभु यो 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 तलको वाल भत्किया छ बनाइदिनुहोस्, घर भत्किया छ बनाइदिनुहोस् भनेर होइन, पहिला प्रभु तपाईँको प्रेममा मलाई टाँसिन दिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्नुपर्छ होइन। हामीले सिकिरहेका छौँ, परमेश्वरलाई धन्यवाद होस्। हामी कतिपटक संसारमा छँदाखेरि लङ्गिङ के को निम्ति गर्छौँ भन्ने कुरा है, हामी लङ्गिङ गर्न सक्छौँ रिकग्निसनको लागि, कुनै जब गर्दैछौँ पहिचान परिचय चाहिएको हुनसक्छ, त्यतातिर हाम्रो बढी तृष्णा हुनसक्छ। हामी कहिलेकाहीँ कसैबाट स्वीकार हुन पाऊँ, ओहो यो मान्छेको लागि म के के गरौँ, यसले मलाई कहिले होइन स्वीकार्नेछ, कहिले आऊ यस तिमीलाई भन्नेछ भनेर हामी मान्छेले कहिले हामीलाई एप्रुभल गर्छ र एक्सेप्ट गर्छ कि भनेर हामी लङ्गिङ भइराखेका हुन सक्छौँ। कहिलेकाहीँ हामी संसारका थोकहरू, ओहो म त दिनरात कोसिस गरेर कहिले दुई तलाको घर बनाऊ भनेर होइन, मेटेरियल पोजिसनहरूको लागि हामी लङ्गिङ हुन सक्छौँ। हामी धेरै धन सम्पत्ति कमाएर आरामदायी लग्जरियस लाइफ जिउनको लागि पनि लङ्गिङ हुन सक्छौँ। अहिले हामी संसारमा देख्छौँ त्यो कुराहरू। र अर्को नाम र इज्जतको लागि हामी लङ्गिङ गर्न सक्छौँ। मैले यो तृष्णा अझै बुझाउनको लागि हामी संसारमा कस्तो कस्तो कुराहरूको निम्ति तृष्णा गर्छौँ। नाम कमाउन पाए होइन, अझै म उठ्दा बित्तिकै सबै ग्रुपै मान्छे आएर पुरा अटो ल्याइदिए होइन, त्यस्तो खालको नाम कमाउन पाए। र ओभरअल संसारको लागि हैन, दोस्रो यूहन्ना 2:16 पद अनुसार हामी थाहा गर्छौँ। पावर र पोजिसनको लागि अनि हामी कतिपटक हाम्रो देशमै उदाहरण हुनुहुन्छ, हाम्रो देश मात्र नभनौँ विश्वभरि नै मानिसहरू पावर र पोजिसनको लागि, राजनीतिक शक्ति र स्थानको लागि लङ्गिङ गरेको, जिन्दगी नै दिएको देख्छौँ नि त। होइन, पुरै जिन्दगी नै दिएर दिन रात खटिएर जे के गरेर हुन्छ म त्यो पाउन पा हुन्थ्यो। हो, अब त्यो खटाइ चाहिँ हामी ख्रिस्टको प्रेमको निम्ति गरौँ भनेर चाहिँ पुस्तकले हामीलाई सिकाउँछ। हालेलुया। किनभने यी सबै तलका कुराहरू चाहिँ नष्ट भएर जानेछन्, केही कुरा पनि अनन्त छैनन्, केवल परमेश्वरको प्रेम, परमेश्वरको वचन मात्रै अनन्त छ। हालेलुया। इभन वचनले भन्छ स्वर्ग र पृथ्वी पनि अनन्त छैन, त्यो पनि टलेर जानेछ, तर परमेश्वरको प्रेम, परमेश्वरको वचन मात्रै अनन्तसम्म रहनेछ। आमेन। अनि हामी त्यो अनन्तसम्म रहने कुराहरूको निम्ति खटिनेछौँ। हालेलुया। तृष्णा गर्नेछौँ। अनि यो पुस्तकले हामीलाई त्यसमा अझ धेरै हेल्प गर्छ है। तर हामी संसारको थोकको निम्ति होइन, तर हामी केवल प्रभु येशू ख्रिस्टको निम्ति लङ्गिङ हुने जातिहरू हुनेछौँ। डुनामिस जागृति मण्डली ख्रिस्टको प्रेमको निम्ति तृष्णा गर्ने मण्डली हो। हालेलुया, आमेन। हामी यो कुरा विश्वास गर्छौँ र घोषणा पनि गरौँ। अब परमेश्वरको निम्ति लङ्गिङ हुनको निम्ति पहिलो कुरा तपाईँ र मैले, यो लास्ट विक पनि आएको छ, त्यो भएर मैले जस्ट एउटा स्लाइडमा मात्रै राखेको छु। परमेश्वरको निम्ति चाहिँ तृषित हुन, दिन रात परमेश्वरको प्रेमको निम्ति इच्छुक हुनको निम्ति चाहिँ पहिला तपाईँ र मैले थाहा गर्नुपर्छ कि परमेश्वरले मलाई कति प्रेम गर्नुभएको छ। हालेलुया है। सो मैले एउटा शीर्षक राखेको थिएँ, do you believe that he loved you and he loves you. मैले यहाँ दुईटा भरमा राखेको छु, उहाँले प्रेम गर्नुभयो र उहाँले प्रेम गर्नुहुन्छ अनि गरिरहनुहुन्छ। के तपाईँले विश्वास गर्नुहुन्छ? आमेन। सो पहिलो एज अ विश्वासी भएको कारणले तपाईँ र मलाई पहिलो कुरा चाहिने चाहिँ उहाँले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्नै पर्छ। उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँले मैले विश्वास गर्न सकेनौँ भने उहाँलाई फिर्ता प्रेम गर्न सकिँदैन। पवित्र आत्माबाट उहाँको प्रेम ममा खनाइएको छ भन्ने कुरालाई तपाईँले विश्वास गर्न सक्नु भएन भने त्यसलाई तपाईँले साँच्चीकै कन्सियस माइन्डमा, चेतनशील दिमागमा त्यसलाई लिएर तपाईँले एक्सन गर्न सक्नु भएन भने प्रभुलाई प्रेम गरेको एक दुई दिन चाहिँ सकिएला, त्यसपछि थकाइ लाग्छ है। तर हामी जब उहाँबाट हामी प्रेम गरिएका छौँ, यति साह्रो औधी माया गरिएका छौँ, हामी अलगाइएका छौँ, हामी छुट्याइएका छौँ, हामी उहाँबाट वर्णन गरिएका छौँ, हामी यति साह्रो प्रेम गरिएका छौँ। म तपाईँलाई एउटा मात्रै भर्स पढेर सुनाउँछु। श्रेष्ठ गीत 4:1-15 पदमा हामीले हेऱ्यौँ भने म यसमा तपाईँलाई दुईटा मात्रै पद सुनाउँछु, 7 र 9 पद। यहाँले भन्नुभएको छ ल, मेरी प्यारी तिमी साह्रै सुन्दरी छेउ, तिमीमा कुनै दाग छैन। मैले अघिदेखि तपाईँलाई बेहुली बन्न लगाएको छु है। मेरी प्यारी तिमी साह्रै सुन्दरी छेउ, तिमीमा कुनै दाग छैन है। मेरी प्यारी डुनामिस जागृति मण्डली तिमी साह्रै सुन्दर छेउ, तिमीमा कुनै दाग छैन। कस्तो मजा लाग्छ। हालेलुया। परमेश्वरको प्रेम हामी हेर्छौँ भने है। 9 पद पनि म पढ्न चाहन्छु, हेर्नुहोस् है। म यसमा जोड्न, तिमीले मेरो हृदय चोरेकी छेउ। प्रभु कति साह्रो लङ्गिङ हुनुहुन्छ हामी प्रति भन्ने कुरा है। तिमीले मेरो हृदय चोरेकी छेउ, मेरी बहिनी मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छेउ। कस्तो मजा लाग्छ है। ताली बजाउन है परमेश्वरको निम्ति। परमेश्वरले भन्दै हुनुहुन्छ तिमी मेरो निम्ति कति बहुमूल्य छौ, कति प्रेमी छौ, तिमीले मेरो हृदय चोरेकी छौ भन्छ। हामी त मेरो मुटुको टुक्रै हो, जस्तो गरे नि जे गरे नि माया लाग्छ नि त होइन। परमेश्वरले हामीलाई त्यसरी माया गर्नुभएको छ है, हामीलाई त्यसरी अलग्याउनु भएको छ। हेर्नुहोस्, यो 4 अध्याय नै उहाँले वर्णन गर्नुभएको छ दुलहीको बारेमा। त्यो भनेको तपाईँ र मेरो बारेमा वर्णन गरिएको, हामी मण्डलीको वर्णन गर्नुभएको छ। अनि यो मण्डलीलाई उहाँले कसरी प्रेम गर्नुभएको छ भन्ने कुरा हामी प्रष्ट गरी देख्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई निरन्तर, म अब त्यसैको फेरि 8 पदमा पढ्छु ल। हे मेरी दुलही लेबनानबाट म कहाँ आऊ। अघि थियो नि संसारका थोकहरूको लङ्गिङ, त्यताबाट चाहिँ म कहाँ आऊ, लेबनानबाट म कहाँ आऊ, अमानाको चुचुरोबाट ओह्रालो झरेर आऊ, सेनिरको टुप्पो हेर्मोनको टाकुराबाट आऊ, सिंहहरूका ओडा र चितुवाहरूका पहाडी अखडाबाट म कहाँ आऊ। प्रभुले भन्दै हुनुहुन्छ, सिंह र ती स्यालका अखडाहरू, ती चितुवाका अखडाहरू जसले तिमीलाई तर्साउँछन्, डराउन दिन्छन्, ती त्यस्ता थोकहरूबाट फर्केर म कहाँ आऊ। त्यसपछि उहाँले तल गएर, तिमीलाई म यति धेरै प्रेम गर्छु कि तिमीले मेरो हृदय नै चोरेकी छौ, म यति धेरै माया गर्छु कि तिमीले मेरो हृदय नै चोरेको छौ। यसै कारण प्रभुले हामीलाई कन्टिन्युसली निरन्तर उहाँको प्रेममा रहिरहनलाई बोलाउनुहुन्छ। हालेलुया। यहाँ एक दिन दुई दिन होइन, शनिबार चर्च आउने दिनको लागि होइन, तपाईँ हामी यहाँबाट जाँदै गर्दा हामी जहाँ जान्छौँ निरन्तर उहाँको प्रेममा रहिरहन हामीलाई बोलाउनु भएको छ है। हामी कसैले रोमी 5:6 र 8 पढिदिनु हुनेछ, अनि यूहन्ना 15:9 यो पदहरू चाहिँ हामी पढौँ। यो चाहिँ मैले हामी परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भन्ने कुरा है। परमेश्वरले तपाईँ र मलाई कसरी वर्णन गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई कसरी लिनुभएको छ भन्ने कुरा हो। रोमी 5:6 र 8।
किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो।
हालेलुया,
धार्मिक मानिसहरूको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, तर कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
हालेलुया। के यहाँबाट परमेश्वरको प्रेम देखिँदैन? आमेन। हामी सिंहका अखेडाहरू, चितुवाका अखेडाहरूभित्र लड्दै पड्दै, अघि मैले भने नि, संसारका कुराहरूमा तृष्णा गर्दै गर्दा दुःख छ धेरै, पावर र पोजिसनको तृष्णा गर्दा गर्दा दुःख छ। त्यहाँ हामी लपेटिँदै गर्दा कसैबाट होइन, हामी त्यतातिरै ध्यान आकर्षण हुँदै गर्दा पनि प्रभु येशू चाहिँ हाम्रो निम्ति क्रुसमा चढ्न आउनुभयो। यहाँबाट नै हामीले प्रष्ट गरी देख्छौँ कि उहाँको अगापे प्रेम, निशर्त प्रेम कति महान छ भनेर है। यूहन्ना 15:9 पद मैले भेटाएँ नि, मैले पढाउँला। 15:9 पद।
पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरा प्रेममा रहो।
हालेलुया, हालेलुया। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, येशू ख्रीष्टलाई पिताले जसरी प्रेम गर्नुभयो, येशू ख्रीष्टले पनि हामीलाई त्यसै गरी प्रेम गर्नुभयो। र उहाँले भन्दै हुनुहुन्छ, अब यो प्रेममा तिमीहरू रह। पहिला उहाँले मेरो प्रेममा रह, म बल्ल प्रेम गर्छु होइन, पहिला मैले तिमीहरूलाई प्रेम गरेको छु, अब यो प्रेममा तिमीहरू रह। अनि के यो सजिलो छैन र? गाह्रो कुरा होइन नि त यो। जबरजस्ती हृदयमा प्रेम निकाल्नु र कसैले हालिदिइसकेको प्रेममा जोयो फुल हुनु कति रमाइलो कुरा होइन र? हालेलुया। परमेश्वरले हामीमा त्यो प्रेम राखिदिइसक्नु भएको छ। अब यो प्रेमलाई चाहिँ इजहार गर्ने, के के भन्छौँ नि हामी होइन, प्रेमलाई चाहिँ एक्सप्रेस गर्ने पार्ट चाहिँ हामी गरौँ। सपन्या 3:17 पनि हामी सुनौँ है, किनभने आज हामी मोर अफ the परमेश्वरले हामीलाई प्रेम गर्ने कुराहरूलाई पनि विश्वास गर्नुपर्छ। बल्ल हामी उहाँप्रति लङ्गिङ हुन सिक्ने रहेछौँ। सपन्या 3:17।
परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँले तेरा बारेमा रमाउनुहुनेछ।
हालेलुया। Man, look how our lover is है। कस्तो हुनुहुन्छ हाम्रो प्रेमी, जो हाम्रो बारेमा गीत गाउनुहुन्छ, अति नै आनन्दित हुनुहुन्छ, अति नै खुसी हुनुहुन्छ। मैले अरू पनि वचन ल्याएको छु। यूहन्ना 3:16 त हामी सबैलाई कण्ठ भइसक्यो होला होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो है। हामीले लास्ट टाइम हेर्दै थियौँ, पुत्र दिने कुरा आमा बालाई सजिलो कुरा होइन भन्ने कुरा। अनि यसै कारण पनि हामीले यहाँ देख्दछौँ। अनि श्रेष्ठ गीतमा हामीले अब फर्केर जाउँ। श्रेष्ठ गीतलाई हेर्दै गर्दा प्रभुले हामीलाई धेरै पटक ओ my love भन्नुभएको छ। ओ my love, my love जो पाए त्यसलाई भन्दैनौँ है। हामी झन् विवाहितहरूलाई हामी अझ बढी थाहा छ, हामी my love भनेर आफ्नै श्रीमतीलाई अथवा आफ्नै श्रीमानलाई मात्रै भन्छौँ, सबैलाई भन्दै हिँड्दैनौँ है। अनि प्रभु येशूले हामीलाई धेरै पटक ओ my love भनेर उच्चारण गरेका पदहरू छन्। श्रेष्ठ गीतमा मैले 1:9 पद म तपाईँलाई पढेर सुनाउँछु। यहाँ ठ्याक्कै नेपालीमा चाहिँ हे मेरो प्रेमी भनेर छ, 7:9 हे मेरी प्यारी शब्द छ है। मैले तिमीलाई फारोको रथकी राम्री घोडीसित तुलना गरेको छु, हे मेरी प्यारी भनेर। अनि यसै कि 15 पदमा पनि हे मेरी प्यारी तिमी कति सुन्दरी छेउ भन्नुभएको छ। अनि 4:1 पदमा जाँदै गर्दाखेरि पनि मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी है। सो is my love 2:2 अनि उहाँले तल गएर 2:10 र 13 पदमा गएर उठ मेरी प्यारी, अब हेर उठ भनेर भन्नुभएको छ मेरी प्यारी। अनि त्यही 2मै गएर जाँदै गर्दाखेरि म प्रति तिमी खुल्ला भएर आऊ, अङ्ग्रेजीमा open to me my love भन्नुभएको छ। हामी कतिपटक प्रभुको नजिक जाँदा हामी ओपन भएर जाँदैनौँ है। कतिपटक कति हुन्छ कुरा, यति छ यो गर्न छ, यति छिटो छिटो प्रार्थना गर्न सकेर गइहाल्छ है प्रभु। प्रभुले हामीलाई एकदम खुल्ला भएर आऊ my love भन्नुभएको छ। अनि 6:4 गएर तिमी कति सुन्दर तरिकाले बनिएकी छौ my love भन्नुभएको छ। अनि चाहिँ मैले यहाँ भन्न खोजेको चाहिँ my love, my love, मेरी प्यारी, मेरो प्यारी, मेरो प्यारी भनेर उहाँले शब्द धेरै पटक दोहोऱ्याउनु भएको छ। भनेपछि हामी कति साह्रो अब आजदेखि तपाईँ हामीले पर्सनली लिनुहोस् ल, म त आफूलाई यति पर्सनली फिल गरिरहेको छु कि he calls me my love है। उहाँले मलाई भन्नुहुन्छ हे मेरी प्यारी। अनि छोरीहरूलाई त बडो मजा लाग्छ है अझ। आज म भन्छु मण्डली तपाईँ दुलै हुनुहोस् है यस घडी। उहाँले भन्दै हुनुहुन्छ ओ my love, ओ मेरी प्यारी, म कहाँ आऊ, खुल्ला भएर आऊ, मेरो अङ्गालो तिम्रो निम्ति तयार छ। ओ मेरी प्यारी, तिमी असाध्यै सुन्दर छेउ। कसैले तिमीलाई केही भन्दैछ भने पनि no no no, don't believe, विश्वास नगर। सत्य चाहिँ यही एउटा मात्रै छ है संसारमा, वचन। यसले के भन्छ? Oh my love come to me है। उहाँले यसरी बोलाउँदै हुनुहुन्छ है। प्रभुले प्रेम गर्नुभएको कुरा पनि प्रष्ट छ, यहाँ सब थुप्रो वचनहरू छ, तर मैले केही केही मात्र राखेँ। तर पनि हामी येशू ख्रीष्टको पहिलो प्रेम चाख्छौँ, येशू ख्रीष्टले प्रेम गरेको कुरा थाहा पाउँछौँ। यहाँ प्रेमिकाले पनि एकदमै प्रेमिलालाई मेरो प्रेमी कति असल हुनुहुन्छ, मेरो प्रेमी त कति राम्रो वर्णन गर्नुभएको छ भनेको मण्डलीले, हामी मण्डलीले कतिपटक प्रभु येशूका नजिक जान्छौँ, हामी प्रभुको वर्णन गर्छौँ। तर यस्तो पनि समयहरूमा हामी जब हाम्रा लङ्गिङहरू अरूतिर, हाम्रा तृष्णाहरू अरूतिर जान्छन्, हामी त्यतिखेर यो पहिलो प्रेमलाई चाहिँ कतिपटक पहिलो प्रेमबाट टाढा भाग्दा रहेछौँ। मलाई विश्वास छ हाम्रो डुनामिस जागृति मण्डली यी दिनहरूमा चाहिँ एकदमै त्यो पवित्र आत्माको प्रेमको जागृतिमा जानुभएको छ र अफकोर्स धेरैजना फर्किनु भएको छ। मैले यो वचनहरू सुन्दै गर्दा मैले कहाँनिर चाहिँ म परमेश्वरबाट टाढा भागेको थिएँ भनेर मैले आफूलाई रिफ्लेक्ट गर्न पाएको थिएँ। तपाईँहरूलाई म विशेष गरी यहाँ देखाउँछु कसरी हामी चाहिँ उहाँको प्रेमबाट टाढा जान सक्छौँ त भनेर। तपाईँले 5 अध्याय, श्रेष्ठ गीतको 5 अध्यायको 2 र 3 म तपाईँहरूलाई सुनाउँछु है त। त्यहाँनिर प्रेमिका भनेको चाहिँ मण्डली है, हामी मण्डलीले जवाब दिएको प्रभु येशूलाई, प्रेमीलाई हेर्नुहोस् है। म त सुतेँ तर हृदय चाहिँ जागै थियो, सुन त मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। थाहा छ फेरि चाखिसकेको छ नि त प्रभुको प्रेम त होइन। मलाई थाहा छ मेरो प्रेमीले ढोका ढकढकाइरहनु, मलाई थाहा छ म उठेर प्रभु मसँग एकछिन बोल्न चाहनुहुन्छ, प्रार्थना गर्न मन छ, घुँडा टेक्न मन छ, थाहा छ। र पनि म त सुतेँ है, तर हृदय चाहिँ जागै थियो। सुन त मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। उहाँले भन्नुभएको छ, हेर्नुहोस् है, हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल न। प्रभुले हामीलाई भन्दै हुनुहुन्छ है, हामीलाई धेरै पटक भनिरहनुहुन्छ मेरो निर्दोष ढुकुर। प्रभुले हामीलाई भन्दै हुनुहुन्छ how innocent you are, ढोका खोल न, ढोका खोल न। तर प्रेमिकाको जवाफ है, मेरो शिर त शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। सर यो चाहिँ प्रभुले भन्नुभएको, बाहिर कुर्दा कुर्दा प्रेमीले ढोका बाहिर कुरिरहनु भएको छ नि त। यहाँ त यो लिटरल मिनिङ पनि राखिएको छ बाहिर होइन, संसारमा जे छ त्यसलाई पनि राखिएको छ नि त। तर अब प्रेमिकाको जवाफ सुन्नुहोस् है, 3 पदमा, मैले त मेरो लुगा फुकालिसकेको छु, के म फेरि त्यहाँ आउनु? अब म सुति त सकेँ, बत्ती सत्ती निभाएर सुति त सकेँ, म ढोका चुक्की लगाइसकेँ, म जान्न भनी त सकेँ, म फेरि जानु र, म के फेरि प्रार्थना गर्नु र, म के फेरि वचन अध्ययन गर्नु र, के म फेरि प्रभु कहाँ जानु र, मैले मेरो खुट्टा धोइसकेको छु, के मैले ती फेरि मैला गर्नु र? बुझ्दै हुनुहुन्छ? यसको चाहिँ अलिकति गहिराई छ है। हामी कतिपटक यसरी चाहिँ हामी प्रभुलाई ढोका नखोल्दी पनि बस्दा रहेछौँ। थाहा छ फेरि मेरो प्रेमीले ढोका ढकढकाइरहनु भएको छ नै भन्छौँ, यस येशू ख्रिस्ट मेरो प्रेमी नै हो, तर हामी ढोका बाहिर उहाँ शीतले भिजेर कुरिराखेको पार्टलाई चाहिँ हामी कतिपटक चाहिँ हाम्रा आफ्ना कुराहरूले गर्दा रोक्दा रहेछौँ। मलाई यो पदहरू आउँदै गर्दा मैले आफ्नो जीवनमा आफ्नो व्यक्तिगत रूपमा मैले धेरै रिफ्लेक्ट गर्न पाएँ। मैले यी दिनहरूमा कतिपटक भन्थेँ, ला प्रभु म कता कस्तो ड्राई जस्तो भएको छु कि क्या हो, के के भइरहेको छु जस्तो लाग्थ्यो कि। अनि मलाई यो फिल भयो, म चाहिँ यो भएर गएको थिएँ। मैले कतिपटक प्रभुलाई ढोका खोलिनँ, प्रभु म सुतेँ, ठिकै छ, म हृदयमा तपाईँलाई सम्झिरहेको छु होइन, म आराम गरिसकेँ, म यतातिर लागिसकेँ, आज होस् भोलि गरौँला, पछि गरौँला होइन। अनि कतिपटक चाहिँ तपाईँका यस्ता कुराहरूको लागि उदाहरण चाहिँ कस्तो हुन्छ भने, यहाँ चाहिँ पद चाहिँ 4 र 5 एकै ठाउँ राखो कि, तर यहाँ धेरै ग्याप रहेछ होइन। अब खासमा चाहिँ त्यहाँ 2 र 3 पद चाहिँ त्यसको पछिको चाहिँ अलि धेरै टाइम हो, त्यहाँ चाहिँ रिभाइभ भइसकेपछिका कुराहरू छ। म तपाईँलाई आज अझै हामी संसारमा छँदा के के कुराले चाहिँ हामी उहाँको प्रेमबाट टाढा आफै जाँदो रहेछौँ। उहाँ जानुहुन्न है, उहाँ त ढकढकाइरहनु भएको छ, उहाँले हामीलाई बोलाइ नै रहनुहुन्छ। तर एउटा कुरा त ढोका नखोल्ने, अर्को कुरा लेजिनेस, अल्छीपना, नेग्लेक्ट। र पहिला एउटा कुरा आएको थियो र परमेश्वरको वचनलाई हामीले इन्कार गर्ने, वास्ता नगर्ने, केयरलेस गर्ने, बुझ्न नखोज्ने, वचन बाँड्न सुरु भयो अब भनेर फेरि एकछिन बाहिर जाने, भित्र आउने, भित्र जाने, भित्र आउने होइन। यो सबै कुरा चाहिँ हामी उहाँको प्रेमबाट चाहिँ टाढा गएका कुरा। स्लथनेस, आज चलेन। एउटा स्लथ भन्ने एनिमल देख्नु भएको छ? त्यो कस्तो हुन्छ भने त्यो सिम्पल हाम्रो यही बाटो काट्न पनि त्यो एनिमललाई लगभग 45 मिनट लाग्छ के, यस्तो गरेर हिँड्छ के, बरु जुका छिटो जान्छ होला। स्लथ भन्ने एनिमल एउटा जनावर हुन्छ, अस्ट्रेलियातिर पाउँदो रहेछ। अस्ति नै त्यो आगो लाग्दा निस्किरहेको थियो नि, त्यसलाई बाटोमा जाँदा कति हेल्प गरिरहेको थियो मान्छेले उठाएर, त्यसको फेरि अलिक यस्तो नङ्ग्रा नै हुँदो रहेछ, एकदमै बिस्तारै हिँड्छ कि यस्तो गर्दै भने यो बाटो उसलाई काट्न 45 मिनट जस्तो लाग्छ है। त्यसलाई चाहिँ स्लथनेस भन्छ। हामी पनि स्पिरिचुअली आत्मिक रूपमा कतिपटक त्यो हुन्छ वाला, त्यसरी हामी एउटा अल्छीपनामा हामी गयौँ भने र संसारलाई हामीले प्राथमिकता दिएर प्रभुको वचन र प्रभुसँगको सम्बन्ध समयलाई हामीले वास्ता गरेनौँ भने, सेल्फिसनेस, म मेरो भएको छैन अरूको मलाई के मतलब, सेल्फ सेन्टर, ओहो पहिला मेरो, ओहो यस्तो गरिदिइहाल्नु न पास्टर, पहिला मेरो लागि गरिदिइहाल्नु न, अनि एउटा सेल्फ सेन्टर्डनेस, अनि धेरै एक्सक्युजेसहरू, बहानाहरू, धेरै बहानाहरू हामीले जीवनमा लगायौँ भने यो कुराहरूले चाहिँ तपाईँ र म त्यतिखेर हामीले फिल गरिसक्नुपर्छ कि म चाहिँ परमेश्वरको प्रेमबाट टाढा जान खोज्दैछु। म यो यही भने जस्तो म कतै ढोका खोल्नु, म त सुतिसकेँ, मैले कपडा पनि खोलिसकेँ, मैले खुट्टा धोएर बेडमा आइसकेँ, म त अब फेरि भुइँमा टेक्यो भने फोहोरो हुन्छ, म कहाँ ढोका खोल्न आउनु प्रभु भनेको हो नि त। यहाँ लिटरल मिनिङ राखिएको छ, तर यसको डिभाइन मिनिङ पनि छ। हामी कतिपटक परमेश्वरसँगको प्रेममा लङ्गिङ हुने कुराबाट टाढा पनि जाँदो रहेछौँ। पहिला चाखेका छौँ, यहाँ सबै प्रेम चाखेरै आएका हौँ है। कोही कोही होला बाबुआमाको लागि चाखो, पछि बिस्तारै त चाख्यौँ नि त। पहिलो प्रेम हामी चाखिसकेका छौँ, तर पनि हामी त्यो प्रेम चाख्दा चाख्दै पनि हामी कतिपटक यसरी टाढा पनि भाग्दा रहेछौँ। कतिपटक हाम्रो प्रभुलाई हामी ढोका पनि नखोलिदिँदा रहेछौँ। अनि पछि गएर फेरि 3:1मा गएर यहाँ मैले त्यही उसबाट लिएको छु, यो प्यासेज ट्रान्सलेसनबाट। फेरि मनमा आउँछ, why did I let him go from me? मनमा चाहिँ आउँछ, मैले किन उहाँलाई मदेखि टाढा जान अनुमति दिएँ, अथवा मैले किन ढोका खोलिनँ होला। How my heart now arches for him भनेको चाहिँ अहिले चाहिँ मेरो हृदय कति तृषित छ उहाँको निम्ति। फेरि एउटा अचम्मको कुरा के छ भने ख्रिस्टको प्रेम चाखिसकेको दुलही चाहिँ तपाईँ जतिसुकै संसारतिर खिचिनुहोस्, तर ख्रिस्टको प्रेममा चाहिँ तपाईँलाई तिर्खा लागिरहन्छ।
कता कता हृदयले चाहिँ त्यो तृष्णा गरिराखेकै हुन्छ, होइन म त एक दिन त म त ढोकै लाएर भए पनि प्रभुसँग बस्न पाए हुन्थ्यो। हामीलाई त्यस्तै भएको थियो है, उहाँलाई र मेरो श्रीमानलाई। हामीले यो 5 दिन एकदमै त्यो पाएको हो। हामीलाई थाहा थियो हामी यति साह्रो हाम्रो पेसामा हामी हिँडडुल गर्थ्यौँ, हामीलाई तर भित्र हृदयमा तृष्णा लाग्थ्यो है। हामीले थाहा छ हामीले प्रभुलाई ढोका खोलेका छैनौँ कतिपटक, तर पनि फेरि त्यो हृदयमा लाग्छ, किनभने हामीले परमेश्वरको प्रेमलाई चाखेका छौँ। अनि यसै कारण यो पुस्तक चाहिँ मण्डलीको लागि हो, दुलहीको लागि हो, जो येशू ख्रीष्टसँग विवाह गरिसकेको दुलही छ। हालेलुया। यसै कारण यो खुसीको खबर के छ भने, त्यो खुसी खबर भन्नुभन्दा अगाडि जब जब हामी प्रभुबाट त्यसरी प्रेमबाट टाढा हुन्छौँ नि, आफूले आफूलाई थाहा पाउन सकिन्छ है। कसरी थाहा पाइन्छ भने म यही सङ अफ सोलोमनको 5:6 बी म पढेर सुनाउँछु है त। 5:6 बी कस्तो हुन्छ भनेको होइन, मैले उहाँलाई खोजेँ तर भेटिनँ। प्रार्थना गरेको गरे गरेको गरे जस्तो लाग्छ कि प्रभु नै नभए जस्तो लाग्छ है। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाफ दिनु भएन। कति प्रार्थना गरे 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 जवाफै नआएको जस्तो लाग्छ है। अनि त्यस्तै गरी 7मा सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे। अब हेर्नु चाहिँ छैन नि त आफू प्रभु आफ्नो दुलासँग छुटेर लरबर भन्दै हिँडिरहेका छ होइन। त्यसपछि सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटे र चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। यो चाहिँ मैले शीर्षक चाहिँ result of going away from his love अथवा उहाँको उपस्थितिबाट टाढा जानुका कतिपटक हामीले देख्छौँ यस्ता कुराहरू। अब तपाईँ र मेरो शारीरिक रूपमै हामीले चोटै चोट नदेखाउँला, तर हामी साँच्चीकै प्रभुको प्रेमबाट अलग गयौँ भने नि हामीलाई आत्मामा दुखिरहेको हुन्छ। कसैले त्यो यस्तो हुँदो रहेछ, अस्ति पास्टरले पनि भन्नुभएको थियो, कसैले अलिकति केही भन्दा पनि चस्स दुख्छ, अनि कसैले अलि राम्ररी प्रशंसा गर्दैन भने पनि चस्स दुख्छ। तर जब हामी यो प्रेममा हुन्छौँ नि, ए कसैले केही भनोस् कि नभनोस् हामीलाई त्यति फरक पर्दैन। अनि परमेश्वरको प्रेमबाट टाढा जानुको यो प्रतिफल चाहिँ तपाईँ र मलाई सानोतिनो कुराहरूले पनि दुख्न थाल्छ। अनि मनमा कोही आफ्नै मान्छेले अलि राम्रै गर्दा पनि डाहा ईर्ष्या लाग्न थाल्छ। नेगेटिभ ईर्ष्याको कुरा गर्दैछु है मैले। अनि हामीलाई लाग्छ कि हाम्रो प्रार्थनाको जवाफै भएको छैन, प्रार्थनै त त्यसरी गरिन्छ। परमेश्वरको प्रेमको घनिष्ठतासँग बसेर गरिएको प्रार्थना र त्योबाट आउट भएपछि बस गरेको प्रार्थनै फरक हुन्छ। तपाईँ कतिपल्ट तपाईँले के प्रार्थना गर्नुभयो नि थाहा हुँदैन, लरबर लरर गरेर हिँडेर गइरहेको हुन्छ। हामी कसरी परमेश्वरसँग समय बिताउँछौँ भन्ने कुराबाट पनि हामी आउट भइसकेका हुन्छौँ। अनि त्यसले गर्दा चाहिँ हामीलाई लाग्छ कि प्रभु कहाँ हुनुहुन्छ, मलाई छोडेर कहाँ जानुभयो, मलाई त प्रभुले त्याग्नु पो भयो कि। अनि त्यसपछि शैतानले ती विचारहरू हालिदिन्छ, हामीलाई गिल्ट फिल गराइदिन्छ, त त यस्तो, त त उस्तो, त सक्दैनस्, त यस्तो गर्न सक्दैनस्, त काम छैन, यस्ता कुराहरू चाहिँ यहाँबाट हालिदिएको पाइन्छ। तर खुसीको कुरा के छ त? हामीले सुरुमा पढिसक्यौँ, हाम्रो बेहुलाले नै बेहुलीलाई पुनर्स्थापित गर्नुहुन्छ। हालेलुया, हालेलुया। यसै कारण हामी प्रकाशको 3:20 पद हामीले गएको हप्ता पनि पढेका थियौँ कि प्रभु येशूले भन्नुभयो, म ढोकामै बसेर ढकढकाइरहनेछु, यदि तिमीले खोल्यौ भने म त्यहाँ भित्र बस्नेछु र तिमीलाई त्यहाँनिर तिमी सँगै भोजन गर्नेछु। जो पार्टीसँग भोजन गरिँदैन नि त होइन, घरघरमा सबै बाटो हिँड्ने मान्छेलाई त बोलाइँदैन, एकदमै आफूले मनले खाएको नजिकको मान्छेलाई बोलाइन्छ, उहाँसँग होइन हामीले मिठा मिठा कुराकानीहरू गर्नलाई बोलाइन्छ। जस्तै कि प्रभु येशूले पनि हामीलाई त्यसरी बोलाउनुहुन्छ है। यसै कारण प्रभु येशूले, अनि यही पदमा छ, प्रभु येशूले भन्नुभएको छ, म त्यही बगैँचामै पर्खेर बसेको छु भन्नुभएको छ। अनि उपाय छ है, म त्यसै कारण चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस्। हामीसँग उपाय छ कि हाम्रो प्रभु चाहिँ हामीले जहाँ छोडेका थियौँ त्यहीँ पर्खेर बस्नु भएको छ। हालेलुया। तपाईँको पहिलो प्रेमी तपाईँले जहाँ छोड्नु भएको थियो नि त्यहीँ हुनुहुन्छ, त्यही बगैँचामै उहाँले हामीलाई पर्खेर बस्नु भएको छ। यसै कारण हामी प्रभुका फर्कौँ, उहाँको पहिलो प्रेममा फर्कौँ, हामी पश्चाताप गर्दै फर्कौँ। कतिपटक पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चाताप भनेको रोएर धोएर फास्टिङ बसेर होइन कि हाम्रो माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हुनसक्छ। हामीले हाम्रो जीवनका कति बाटोहरू अर्कै अप्नाइराखेका हुन्छौँ, तर खाली लागिराखेको हुन्छ, होइन, एकदमै सुक्खा लागिराखेको हुन्छ। हामी फर्कौँ, प्रभु तपाईँको इच्छा के छ त? तपाईँ कहाँ नै आएँ म है। यसै कारण हामी बेहुली भइसकेपछि हामी भनौँ 1:4 पदमा, मलाई तपाईँसितै लैजानुहोस्। यहाँ इङ्ग्लिसमा हामी चाँडै गरौँ भन्ने शब्द छ। यसमा खासमा इङ्ग्लिसमा चाहिँ के छ भने ड्र मी आफ्टर you, तपाईँतिर मलाई खिच्नुहोस् मेरो प्रेमी, मलाई तपाईँतिरै खिच्नुहोस्। यस्तो लङ्गिङ शब्द छ, यति तृषित शब्द छ कि हे मेरो प्रेमी मलाई तपाईँतिरै खिच्नुहोस्, मलाई तपाईँको नजिक लानुहोस्, मलाई अरू कुरा होइन, मलाई तपाईँको उपस्थितिमा लानुहोस्। हामी दुलहीले भन्नुपर्ने कुरा चाहिँ है। अनि यहाँनिर एउटा शब्द छ कि यहाँ चाहिँ हामी भनेर नेपालीमा त्यति उ लागेन है, इङ्ग्लिसमा चाहिँ let us run together भन्ने शब्द छ है। हामी, let us भनेको म र तपाईँ, प्रभु येशू म र तपाईँ आउनुहोस् हामी दगुरौँ। के को निम्ति प्रभु येशू अहिले दौडिँदै हुनुहुन्छ? अहिले पवित्र आत्माले मण्डलीलाई के को निम्ति दौडाउँदै हुनुहुन्छ? प्रभु आउनुहोस् म तपाईँसँग दौडिन्छु भनौँ। तपाईँ र म प्रभुको बेहुली भइसकेपछि हामी चाहिँ प्रभु येशूसँग पहिला खिच्यौँ र प्रभु येशूसँग बेहुलालाई समाउँछौँ नि, हामी उहाँसँगै दौडौँ, नबसौँ, नउठौँ, नहिँडौँ, दौडौँ। हालेलुया। किनभने तपाईँ र म यस्तो समयमा आएका छौँ, अब मण्डली दौडिनै पर्छ, किनभने परमेश्वरको राज्य बेजोडसँग अगाडि बढिराखेको छ। हालेलुया। परमेश्वरको राज्यलाई समातेर हिँड्ने हो भने हामी मण्डली ख्रिस्टसँग ड्रिउ हौँ, उहाँसँग नजिक जाउँ। ड्र भनेको खिच्यौँ, येशू ख्रिस्टको प्रेममा खिच्यौँ, येशू ख्रिस्टसँगै म र Jesus, me and Jesus, I and Jesus, म र येशू, मण्डली र येशू है। किनभने तपाईँ र येशू पहिला तपाईँ येशूसँग खिचिनु भएन भने तपाईँ मण्डलीभित्रको अवस्थाबाट खिचिन सक्नुहुन्न। भन्न खोजेको प्रभुले चाहिँ पहिला व्यक्तिगत खिच्नुहुन्छ अनि मण्डलीलाई खिच्नुहुन्छ नि त। हामी व्यक्तिगत जम्मा भएर त मण्डली भइराखेका छौँ। पहिला हामी व्यक्तिगत खिचिएका छौँ भने हामी मण्डलीलाई खिच्नुहुन्छ। हालेलुया। यसै कारण let us, let us, अब गरिहालौँ, हिँडिहालौँ, गइहालौँ। हामीलाई श्रेष्ठ गीतले यो सिकाउँछ कि पर्खिने होइन, आजै अहिले नै let's run together, अहिले दगुरौँ। प्रभु म अहिले नै तयार छु, म तपाईँसँग दौडिन तयार छु, अहिले नै राइट now प्रभु म तपाईँसँग खिचिन तयार छु, म तपाईँसँग नजिक आउन तयार छु, तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ दौडिन तयार छु, अहिले राइट now, भोलि होइन, पछि होइन, पर्सि होइन। प्रभु एक वर्षपछि ल, म यति ब्याचलर सकेपछि ल, मेरो +2 सकेपछि ल, म यति यति पैसा उठेपछि ल, no no no, now, right now, अहिले। यसै कारण बेहुलीले चाहिँ अब त्यो भन्नै पर्छ, किनभने हामी अन्त्यको दिनमा यसरी परमेश्वरले बेहुलीलाई दौडाउँदै हुनुहुन्छ, संसार देखेर चकित पर्नेछ। यशायाको पुस्तकले भनेको छ, घोर अन्धकारले संसार ढाकिएको छ, तर उठ, तिम्रो प्रकाश आएको छ। हालेलुया। हामी चाहिँ त्यो ज्योतिमा हामी आएका छौँ, हाम्रो निम्ति त्यो प्रकाश आएको छ। त्यो प्रकाश कसरी आउँछ? तब तपाईँ प्रकाशसँग खिचिनुहुन्छ। हालेलुया। हाम्रो प्रकाश दाईसँग होइन है, येशू ख्रीष्टको प्रकाशसँग। हालेलुया। हामी चाहिँ उहाँको प्रकाशसँग खिच्यौँ भने मात्रै हामीबाट त्यो प्रकाश चाहिँ रेडिएट हुनेछ है। पुरै देख्नु भएको छ नि कसरी छरिन्छ प्रकाशको ज्योति चाहिँ। यसै कारण let us, मैले यो शब्दलाई घरिघरि भन्दैछु, let us. हामी भन्छौँ नि let's go, let us go, होइन, let us run together, let's go, यस्तो खालको हुन्छ नि। हामी जुन शब्द युज गर्छौँ त्यही शब्द छ ल। हामी नेपालीमा ठ्याक्कै हामी हिँडौँ, हामी चाँडै जाउँ भन्ने शब्द छ, त्यति बुझिएन कि। तर इङ्ग्लिसमा चाहिँ let us run together भन्ने शब्द छ। त्यसै कारण हामी बेहुलीले चाहिँ प्रभु you and I, म एन्ड तपाईँ, अब चाहिँ हामी डुनामिस मण्डली र प्रभु येशू, let us run together. Hallelujah. हामी चाहिँ येशू ख्रिस्टसँगै दौडिनेछौँ। हामी कतै उहाँको प्रेमबाट अलिक टाढा पुगेका छौँ भने हामी फर्किन्छौँ। आमेन। हामी फर्किनेछौँ, हामी उहाँकै पहिलो प्रेममै हामी फर्किनेछौँ र हामी भन्नेछौँ, प्रभु let us run together, म एक्लै दौडिँदिनँ प्रभु, म तपाईँसँग दौडिन्छु। हालेलुया। अनि तर उहाँसँग दौडिनको निम्ति पहिला हामीले उहाँलाई भन्नेछौँ, first Draw me near you. तपाईँको नजिक मलाई खिच्नुहोस् प्रभु, मलाई पहिला तपाईँसँगको घनिष्ठतामा खिच्नुहोस्, then I will run with you. त्यसपछि म तपाईँसँग दौडिनेछु। आमेन, आमेन। किनभने म तपाईँलाई एउटा, ओके, म पछि भन्छु। ओके, सो मण्डली, अब हामी दौडिनै पर्छ। Let's run. बस्ने होइन, नो सिट नो स्ट्यान्ड, उभिएर टल्न पर्ने समय होइन, नट बिस्तारै खङ्ले खङ्ले वाक पनि होइन, बट रन। दौडिने भन्ने कुराले चाहिँ के बुझाउँछ भने परमेश्वरको बेजोडसँग आएको राज्य, परमेश्वरले हामी देख्दैछौँ नि संसारमा पापको पराकाष्ठा, तर परमेश्वरको महिमा त्योभन्दा डबल ट्रिपल भएर माथि जानेछ। त्यो डबल ट्रिपलसँग दौडिनको निम्ति चाहिँ हामीलाई बोलाइएको छ। अनि त्यो रन भन्ने शब्द त्यही भएर राखिएको शब्द हो। यसै कारण हामीलाई म वचनहरू अहिले पढिनँ, हिब्रू 12:1 र 2, यशायाह 40:31 पद। पहिला वेट गर, प्रभुसँग पर्ख, त्यसपछि रन, दौड। भनेको पहिला प्रभुसँग खिच्यौँ, त्यसपछि प्रभुसँगै दौडौँ। हालेलुया। किनभने हामीलाई एक्लै दौडिन बोलाइएका छैनौँ, हामी ख्रिस्टसँगै दौडिनेछौँ। हालेलुया। किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ। यसै कारण पहिला खिच्यौँ, first run then run, first run then run. मण्डली, हामीलाई श्रेष्ठ गीतले कुरा सिकाएको छ। पहिला म मेरो प्रेमी कहाँ खिचिन्छु, उहाँको प्रेममा म भिज्छु, त्यसपछि म मेरो प्रेमीसँगै दौडिन्छु। हालेलुया। अनि मलाई बडो मजा लाग्यो कि शब्द चाहिँ रन रहेछ कि। यहाँ शब्द हामी चाँडै गरौँ, हामी चाँडै गरौँ भन्ने नेपाली शब्द राखेको छ कि, तर वास्तवमा चाहिँ इङ्ग्लिसमा चाहिँ त्यो चाहिँ रन रहेछ कि, let us run together शब्द रहेछ है। अनि कस्तो मजा लाग्यो कि नो सिट, बस्न भनिएको छैन, उठ्न पनि भनेको छैन, हिँड मसँग पनि भन्यो, तर run, let us run together. अनि साँच्चीकै अनि के तपाईँ र म त्यो विजय नभइकन रन गर्न सकिन्छ र? विजय त हुनै पर्यो नि। यसै कारण येशू ख्रिस्टद्वारा हामी विजय पाएको मण्डली भएकै कारण त प्रभुसँग रन गर्न सक्छौँ। हालेलुया। यसै कारण हामी पहिला प्रभुसँगको प्रेममा खिच्यौँ, प्रभुसँगको घनिष्ठतामा यस भौँ, त्यसपछि हामी दौडौँ। यसै कारण हामी we must run along with those who call on the Lord from a pure heart भनेर इङ्ग्लिसमा दोस्रो तिमोथी 2:22 पद हो यो। मैले हामी दौडिनै पर्छ, किनभने हामी कोसँग त हामी इभन सेम स्पिरिटबाट बोलाइएका जस्तो हामी मण्डली मिलेर दौडिँदैछौँ। हामीलाई जस्तो हामीलाई आत्मिकी बुवा, हामीलाई गोठालोले हामीलाई जता लाँदै हुनुहुन्छ, हामी मण्डली दौडिँदैछौँ। आमेन। हामी दौडिँदैछौँ, छौँ नि होइन? सो हामी दौडिँदैछौँ किनभने हामीलाई दोस्रो तिमोथी 2:22 पदले नै भनेको छ, तीहरूसँग दौड, तीहरूसँग चाहिँ तिमी हिँड, जसलाई चाहिँ शुद्ध हृदय होइन, कल अन the lord, परमेश्वरमा शुद्ध हृदय भएका अनुसार बोलाइएको छ। अनि हामी जो पाए त्यहीसँग मिलेर दौडिने होइन, हामी चाहिँ जोसँग चाहिँ साँच्चीकै परमेश्वरको शुद्ध हृदय भन्न खोजेको, जो परमेश्वरको प्रेमसँग खिचिएको व्यक्ति छ, त्यो खिचिएको व्यक्तिसँगै मिलेर हामी दौडिनको निम्ति पनि बोलाइएका छौँ। हालेलुया, हालेलुया। यसै कारण है म अझै तपाईँलाई दुईटा राज खुलाउने छु। मलाई लागेको चाहिँ एउटा एकको श्रेष्ठ गीत 1:7 बी पदमा पढ्छु। तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिला चाहिँ हुनु भनेर प्रेमिकाले भनेको छ है। खासमा यो नेपालीमा पास्टरबाले धेरैचोटि भन्नुहुन्थ्यो कि हो रहेछ कि, अलिक कतिपटक चाहिँ त्यो रियालिटी त्यसको गहिराई नथाहा पाउने। इङ्ग्लिसमा चाहिँ के छ भने it is you I long for, भनेको प्रभु अथवा प्रेमी तपाईँ हो जसको निम्ति म तृष्णा गर्छु, with no veil between us. Veil भनेको पर्दा अगाडिको घुम्टो। म तपाईँको निम्ति यति धेरै तृष्णा गर्छु जहाँ तपाईँ र मेरो बिचमा कुनै घुम्टो छैन। हालेलुया, प्रेज लर्ड। है, घुम्टो पहिला पहिला त घुम्टो थियो नि त होइन, प्रभुको महापवित्र स्थानसम्म पुग्नलाई त्यहाँ प्रोसेस थियो, पुजारी मात्रै जानु पर्थ्यो। अनि हामीलाई चाहिँ यो प्रेममा यसरी बोलाइएको छ भने चाहिँ यो कुरा श्रेष्ठ गीतमै लेखिएको थियो है। कस्तो अचम्म लाग्यो, घुम्टो नभएको होइन, हामी आम्ने सामने भेट्न सक्ने हाम्रो प्रेमी र हामी दुलही र येशू ख्रिस्टको प्रेम चाहिँ त्यस्तो खुल्ला, त्यहाँ घुम्टो छैन, नो भेल बिट्विन अस। इङ्ग्लिसमा चाहिँ यस्तो शब्द रहेछ, मैले इङ्ग्लिसबाट अझै यसको गहिराई बुझेँ है। हामी जहाँ चाहिँ हामी बिचमा कुनै घुम्टो छैन, मलाई प्रभु येशू कहाँ जानलाई मलाई केही कुराले रोक्नै सक्दैन। हालेलुया, केही कुराले रोक्न सक्दैन, मेरो आनी बानी मेरा थोकले पनि रोक्न सक्दैन।
हालेलुया। किनभने उहाँले नै मलाई पुनर्स्थापित गर्नुभएको छ। आमेन। यसै कारण यही प्रेमले, यही ख्रिस्टको प्रेमले, जुन प्रेममा तपाईँ र म खिचिनै पर्छ, जुन प्रेममा हामी खिचिनको निम्ति तृषित हुन्छौँ। म मण्डलीलाई भन्दैछु नि, कतिपटक तपाईँ टाढा जानु तपाईँको हृदयले मान्दैन, त्यो तृष्णा गर्छ गर्छ, कता कता नभएको जस्तो लाग्छ लाग्छ। यही प्रेमले नै हामीलाई परमेश्वरतिर रन गर्न मद्दत गर्छ। पहिला परमेश्वरतर्फ हामी दौडिन्छौँ, यही प्रेमले नै परमेश्वरको पछि दौडिन्छौँ, यही प्रेमले नै परमेश्वरसँगै दौडिन्छौँ, यही प्रेमले परमेश्वरको लागि दौडिन्छौँ। अनि कतिपटक हामी परमेश्वरको लागि पनि दौडिन्छौँ, अनि यही प्रेमले नै हामी सँगसँगै दौडिन्छौँ। जस्तै आज हामी डुनामिस जागृति मण्डली यही ख्रिस्टको प्रेमले सँगसँगै दौडिँदैछौँ। हालेलुया। हामी यहाँ पूर्व पश्चिम उत्तर दक्षिण कता कताका मान्छे छौँ, विभिन्न कल्चरल ब्याकग्राउन्डहरू भएका, तर no matter, only love of Christ. Hallelujah. येशू ख्रिस्टको प्रेमले जो हामी भित्र खनाइएको छ, यही प्रेमले हामी सँगसँगै दौडिँदैछौँ। हालेलुया, हालेलुया। यसै कारण कसरी लङ्गिङ गर्ने त परमेश्वरको लागि? उहाँलाई खोज्ने, उहाँलाई हेर्ने, उहाँको वचनहरू पढ्ने, बाइबल सम्बन्धीका बुकहरू पढेर उहाँसँग प्रार्थना गर्ने, उहाँसँग समय बिताउने, उहाँको बारेमा सुनेर सिकेर। एकदम इम्पोर्टेन्ट छ है। परमेश्वरको प्रेममा तृष्णा गर्ने मान्छेले परमेश्वरको वचनहरू सिक्न अति इच्छा गर्छ है। र परमेश्वरको प्रेममा लङ्गिङ हुने मान्छेले चाहिँ ऊ चाहिँ जहिले पनि टिचेबल हुन्छ, भनेको उसलाई सिकाउन सकिन्छ। मलाई आउँछ सबै, त्यो त मलाई अलिक धेरै भयो, थाहा छ मलाई पहिल्यै, कहिल्यै भन्दैन। वाउ लाग्छ हामीलाई, वाउ लाग्छ है। हामीलाई कहिलेकाहीँ अचम्म लाग्छ, हामीले कहिलेकाहीँ सानोतिनो ब्लेसिङहरू पास्टर बुवालाई सेयर गर्छौँ कि उता विराटनगरबाट, पास्टर बुवा यति धेरै खुसी हुनुहुन्छ कि हामीभन्दा बढी खुसी हुनुहुन्छ। अनि हामीलाई अचम्म लाग्छ, अरे पास्टर बुवा त अलरेडी कति कुरा भएर जानुभएको छ होइन, एकदमै we respect हिम। अनि हामीलाई फिल हुन्छ कि पास्टर बुवा कति माथि हुनुहुन्छ स्पिरिचुअल लेभलमा, हामी त कति तल, तर हाम्रो कुरामा उहाँ कस्तो वाउ, कति खुसी हुनुहुन्छ। अनि अझ भन्नुहुन्छ कि मैले अझ धेरै तिमीहरूबाट आशिष पाएँ, हामी छक्क पर्छौँ। अनि I think this is love of God. परमेश्वरको प्रेममा खिचिएको मानिसहरू चाहिँ सधैँ टिचेबल हुन्छ, भनेको सिकाइन सकिन्छ। उनीहरू परमेश्वरको प्रेमको बारेमा अझै सुन्न चाहन्छ, अझै भन्नुहोस् त, अझै के भइरहेछ है, कस्तो अचम्म लाग्छ। तर हामी देखिरहेछौँ केही हामी यस्ता व्यक्तिहरू पनि हामीले भेटेका हुन्छौँ। हामीले के कसैलाई दबाई बाँड्यो भने ए ल ठिक छ, अलि राम्रो काम गरेछस् त्यही भएर दिनुभएछ, नत्र त भन्ने पनि हामीले व्यक्ति भेटेछौँ। अचम्म लाग्छ होइन, त्यस्तो पनि छ नै। त्यही भएर कन्फ्युज नहुनु, किनभने साँच्चीकै परमेश्वरको प्रेमको त्यो घनिष्ठतामा जाने मान्छे मात्रै टिचेबल हुन सक्छ, लर्नेबल हुन सक्छ, एप्रोचेबल हुन सक्छ। हामी अहिले युज गर्छौँ कि एउटा राम्रो लिडर हुनलाई के के चाहिन्छ भन्दाखेरि एप्रोचेबल, टिचेबल भन्छ नि होइन। त्यस्तै अनि विशेष गरी चाहिँ परमेश्वरको वचनको लागि चाहिँ तिर्खाउने, कहिले पनि नपुग्ने, अझै अझै, किनभने हाम्रो परमेश्वरको गहिराई कति हो कति हामी नाप्नै सक्दैनौँ। हालेलुया। थोरै भए, लिमिट भएको भए त हामी थाक्थ्यौँ होला नि। र अझै म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँले यो श्रेष्ठ गीत 1:4 पद हामीले अघि पढ्यौँ, let us run, पहिलो ए चाहिँ होइन, चाँडै गरौँ भन्ने शब्द छ। खासमा यो let us run together भन्ने शब्द हो, छिट्टै दौडिहालौँ भन्ने खालको। अनि दोस्रो खण्डमा हेर्नुहोस् है, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। बेहुलीले भन्दै हुनुहुन्छ, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। यो शब्द चाहिँ यहाँ इङ्ग्लिसमा के रहेछ भने the king has brought me into his inner chamber है। अनि त्यो इनर च्याम्बरको अर्थ चाहिँ के हुन्छ भने लाइक बेडरुम, जो पायो त्यसलाई बेडरुम लगिँदैन नि त, प्राइभेट रुम, उहाँको लभ च्याम्बर। र यसलाई तपाईँले पुरानो करारको स्थानमा हेर्नुहुन्छ भने त्यो महापवित्र स्थान रहेछ क्या। यस्तो ब्युटिफुल कुरा छ है। परमेश्वरसँग प्रेमिकाको यो प्रार्थना अथवा उहाँले एउटा के भन्ने उहाँले भन्नुभएको छ। अनि महाराजाले चाहिँ यहाँ ब्रट मी नै लेखेको छ इङ्ग्लिसमा, त्यो ठ्याक्कै नेपालीमा चाहिँ लैजाउँ भनेको छ, तर खासमा त्यो इच्छा गरिएको मात्र होइन, लगिसकेको कुरा छ। आफ्नो बेहुलीलाई चाहिँ येशू ख्रिस्टले चाहिँ बाहिरी चोकमा होइन, पवित्र स्थानमा पनि होइन, इनर च्याम्बरमा, उहाँको भित्री कोठामा, जहाँ उहाँको भारी उपस्थितिले भरिएको हुन्छ, जहाँ साँचो आनन्द र आराम हुन्छ, जहाँ साँचो विश्राम हुन्छ, त्यहाँ चाहिँ हाम्रो महाराजाले हामीलाई लानु भएको छ। कति मिठो कुरा छ हैन? अनि यो ठाउँ चाहिँ कस्तो छ भने शान्तिको त तपाईँले बयानै गर्न सक्नुहुन्न। प्लेस अफ पिस जो चाहिँ तपाईहरूले संसारमा कहीँ पनि पाउँदैनौ। प्लेस अफ प्रोटेक्सन, त्यो सुरक्षा तपाईँले कहीँ पनि अनुभूति गर्न पाउनुहुन्न। त्यस्तो सुरक्षा छ त्यो उहाँको त्यो भित्री कोठामा। यहाँ भित्री कोठा भन्ने शब्द राखेको छ, त्यो भित्री कोठामा परमेश्वरले हामीलाई लानुभएको छ। अनि त्यहाँ यति साह्रो मलाई अझै धेरै मन पर्छ, पर्सनल अटेन्सन दिइन्छ हैन। तपाईँले ठुला मान्छे भेट्न जानुभयो भने पनि हैन, बाहिर टन्नै जस्तै सांसद हलमा एकजना भेट्नुभयो, त्यत्रो मान्छेको बिचमा तपाईँ भरे मेरो च्याम्बरमा आउनु न भन्छ नि हैन। उहाँको च्याम्बरमा गइसकेपछि एक्लै आम्ने सामने के हुन्छ त, व्यक्तिगत रूपमा ध्यान दिइन्छ नि त। ल भन्नुहोस् त तपाईँको कुरा के के छ, आज सुन्छु म। ग्रुपमा भन्दा व्यक्तिगत सुनिन्छ नि त। आज ख्रिस्टले चाहिँ तपाईँ र मलाई त्यो च्याम्बरमा बोलाउनु भएको छ जहाँ चाहिँ तपाईँ र मलाई व्यक्तिगत रूपमा सुन्नुहुन्छ। हालेलुया। पर्सनल एटेन्सन दिनुहुन्छ। ल शारदा छोरी, आज तिमी र म बसेर तिम्रो कुरा सुनाउ त, म सबै सुन्छु तिम्रो। र त्यस्तो धेरै आकर्षण कतिपय लाग्छ नि हामीलाई सबैले घृणा गरिरहेछ, सबैले हामीप्रति कसैले वास्ता गरिरहेको छैन। नो नो नो, तर स्वर्ग र पृथ्वी सृजन हुने महान परमेश्वरले उहाँको प्राइभेट च्याम्बरमा तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। यस्तो प्रेमी हुनुहुन्छ हामीसँग जसले उहाँको भित्री कोठामा तपाईँ र मलाई व्यक्तिगत रूपमा बोलाएर व्यक्तिगत रूपमा ध्यान दिनुहुन्छ, हामीलाई सुन्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई साँचो विश्राम दिनुहुन्छ, साँचो आराम दिनुहुन्छ। त्यहाँनिर प्योर प्यासन हुन्छ भन्छ कि हामीले Passion of the Christ movie हेरेछौँ है, त्यो प्यासनलाई ठ्याक्कै नेपाली शब्द भन्नै आएन, ठ्याक्कै त्यो अति नै चाह गरिएको, अति नै तिर्खाइएको, अति नै साँच्चै आफै चाहेको। प्रभु येशू कसैले मर्न जा भनेर गएको होइन नि त, उहाँ आफै हामीप्रति यति प्यासन, त्यो प्योर प्यासन चाहिँ तपाईँ हामीले त्यो इनर च्याम्बरमा मात्रै, त्यो भित्री कोठामा मात्रै भेटिन्छ। बाहिर त के हो, बाहिर त देख्दा ठिकै ठिकै लागिरहेछ, कहिले काहीँ लाग्छ नि होइन हामीले मानिसहरू भेट्दा पनि त्यो मान्छे त बाहिरबाट हेर्दा अलिक घमण्डी घमण्डी लागेको थियो, त्यो दिन त्यो मान्छे एक दिन मसँग एक दिन दिनभरि समय बिताएको त त्यो त कस्तो छुट्टै रहेछ। किन त उहाँ उसलाई तपाईँले आफ्नो भित्री कोठामा प्राइभेट रुममा लगेर कुराकानी गर्दाखेरि उसको रियालिटी देख्नुहुन्छ नि त। सो सेम थिङ प्रभु येशूको यो रियालिटी देख्नलाई हामी इनर च्याम्बरमा जानै पर्छ जहाँ उहाँले हामीलाई बोलाउनु भएको छ। हालेलुया। साँचो प्लेजर अनि साँचो वृद्धि र प्रोक्रिएसन भन्ने शब्द राखेको छ, त्यहाँ साँचो वृद्धि पनि छ। हालेलुया। त्यहाँ स्पिरिचुअलको लेभलमा वृद्धि, त्यो स्पिरिचुअल लेभलको रियलमले गरेको वृद्धिले ल्याउने फिजिकल रियलमको वृद्धि त्यो त अटोमेटिक नै छ। हालेलुया। यसै कारण मण्डली हामी उहाँलाई खोजौँ, प्राइभेटली खोजौँ, पहिला प्राइभेटली खोजौँ। जस्तै भर्खरै प्राइभेटली भन्दा बित्तिकै 3:1 म पढ्छु है त। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेको प्रेमीलाई मैले खोजेँ। भनेको प्राइभेटली रातभर ओछ्यानमा त एक्लै भइन्छ नि, एक्लै खोज्ने कुरा। त्यसपछि हामीलाई पब्लिकली पनि खोज्न भन्छ है बाइबलले प्रभु येशूलाई। हामी पब्लिकली विभिन्न सेवकाईहरूद्वारा, पर्सनल्ली र अघि प्राइभेटली एकान्तमा गएर व्यक्तिगत रूपमा पब्लिकली, यसरी हामी मण्डलीसँगै बसेर प्रभुलाई खोज्छौँ, आराधनामा हामी ग्रुपमा बसेर पब्लिकली। र अर्को कुरा पर्सिभेरिङली भनेको निरन्तर खुरन्दार नछुटाइकन हामी गर्छौँ। हामी यस कुराहरूको निम्ति चाहिँ तपाईँ र म बोलाइएका छौँ। लङ लाइक, अनि यहाँ शब्द छ अनेस्टली, इगरली, अर्ली, उत्कट इच्छा गरेर अहिले नै चाहियो प्रभु, अहिले तुरुन्तै, नाउ, अहिले। अनि अर्ली भनेको जति सक्दो छिटो, नपर्खिने, ए प्रभु अर्को हप्तातिर भेटौँला, नो नो नो, now, अहिले, अर्ली, छिटो है। यो कुरालाई चाहिँ हामीले यो पुस्तकले भन्छ है। यो भजनहरू के अरे वचनहरू चाहिँ हामी भजन सङ्ग्रह 63:1, जेरेमाया 29ले हामीलाई विथ अल प्रेयरफुल्ली, दानियलको पुस्तकद्वारा, आइजाया 34:10ले हामीले जबसम्म म तपाईँलाई भेट्दिनँ म तपाईँलाई खोजिरहन्छु भन्छ। हालेलुया। यर्मियाको पुस्तकमा होइन। त्यसरी चाहिँ हामीले खोज्न जरुरी छ परमेश्वरको प्रेम र परमेश्वरको उपस्थितिलाई। अनि उहाँलाई लभ गर्ने कुरा कसरी हामी परमेश्वरलाई प्रेम गरेको देखाउन सक्छौँ? उहाँमा लीन भएर भनेको ढल्किएर, उहाँबाट सिकेर, उहाँसँगै काम गरेर, अनि अरूहरूलाई पनि उहाँले जस्तै गरी प्रेम गरेर। प्रभु येशूलाई प्रेम गर्ने मान्छेहरूले आफ्नो दाजुभाइ छिमेकीसँग के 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 गर्दै हिँड्दैन है। भन्न खोजेको अरूलाई पनि बराबर प्रेम गर्न थाल्छ। परमेश्वरको प्रेममा जति हामी गहिरिन्छौँ त्यति हामी अरूलाई पनि प्रेम गर्न सिकिरहेका हुन्छौँ है। अनि अर्को कुरा जेलसली होइन, प्रेमीलाई जेलसली प्रेम गर। जस्तै प्रभु हामीप्रति डाही हुनुहुन्छ, हाम्रो प्रेमीको प्रेमिका हामी हो, अनि हामी अरूसँग लागेको, अरूतिर ढल्केको, उहाँलाई भन्दा अरूलाई प्रायोरिटी दिँदा प्रभुको पनि मन दुख्छ। जेलसली भनेको डाही तरिकाले, अनि उहाँद्वारा नेतृत्व गरिएर है, जस्तै हामी पवित्र आत्माद्वारा डोराइएका भन्छौँ नि, हामी पवित्र आत्माद्वारा डोराइएका छौँ भने हामी उहाँप्रति प्रेममा छौँ भन्ने बुझिन्छ। अनि म यो 8:6 पद, अब म सक्नै लागेँ, एउटा स्लाइड छ। 8:6 पदमा कसरी प्रेम गर्ने भनेर है, मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यसको तृष्णा चिहान जस्तै हठी। प्रभु येशू ख्रीष्टप्रतिको हाम्रो तृष्णा कस्तो हुनुपर्छ भनेको चिहान जस्तै हठी नभई हुँदैन। प्रभु चाहियो चाहियो, त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगो चाहिँ दन्किन्छ। हालेलुया। परमेश्वरलाई आगोको ज्वाला जस्तै गरी प्रेम गर्ने भन्ने कुरा हामीलाई यहाँबाट सिकाइएको छ। कस्तो हुन्छ होला, यर्मियाले भनेको है, मेरो हड्डीहरूमा वचनको आगो बनेको छ, म त नबोली बस्नै सक्दिनँ भनेको परमेश्वरलाई प्रेम गर्ने चाहिँ लाइक लिभिङ फ्लेम भनेको जीवित आगोको ज्वाला जस्तै गरी उहाँलाई हामीले प्रेम गर्नुपर्छ। ए म त प्रेम गरिएको छ, प्रभु आए स्वर्ग गइहालिन्छ, अरू के बाल भएर भन्ने जस्तो लाग्छ होला कहिले होइन। तर परमेश्वरले हामीबाट इच्छा गर्नुभएको छ यो आगो जस्तो प्रेम। डुनामिस मण्डली तयार हुनुहुन्छ प्रभु येशू ख्रीष्टलाई यो आगो जस्तो प्रेम गर्न? हालेलुया है। साँच्चीकै हामी यो आगो, यो दन्केको ज्वाला जस्तै गरी परमेश्वरलाई हामी प्रेम गर्नेछौँ। म यो 8:2 ए भाग यो टिपिटीबाटै प्यासेज ट्रान्सलेसनबाटै लिएर आएँ। I long to bring you to my innermost chamber. प्रभुले भन्दै हुनुहुन्छ है, मैले नेपालीमा पनि भनिदिन्छु। I long to bring you to my innermost chamber. त्यो इनरमोस्ट पछि अर्को शब्दै छैन क्या, त्यति भित्र गहिराइमा। This holy sanctuary you have formed within me. यहाँनिर चाहिँ यो बेहुलीले भनेको हो, प्रभु येशूलाई पनि म मेरो इनरमोस्ट च्याम्बर, तपाईँ र मेरो पनि त छ नि त इनरमोस्ट, हृदयको भित्री कुनामा कसलाई राख्ने भन्ने त छ नि त। यहाँनिर चाहिँ तपाईँलाई पनि मेरो प्रेमी, मेरो प्रभु, मेरो अघि त हामीले 1:4 हेऱ्यौँ, प्रभुले त आफ्नो प्राइभेट इनरमोस्ट च्याम्बरमा लगिसक्नु भएको छ। हामीले पनि त्यो स्थान उहाँलाई दिन्छौँ कि दिँदैनौँ होइन। त्यसै कारण हामी बेहुलीले पनि, हामी दुलही मण्डलीले पनि, हामी व्यक्तिगत रूपमा पनि हाम्रो प्रभुलाई हामी भन्नेछौँ कि प्रभु म तपाईँलाई पनि मेरो इनरमोस्ट च्याम्बरमा म तपाईँलाई ल्याउनको निम्ति तृषित छु, तपाईँलाई स्वागत गर्नको निम्ति म तृषित छु। त्यो पवित्र ठाउँ जहाँ चाहिँ तपाईँले नै त्यो कुरा बनाउनु भएको। कस्तो मजा छ, this holy sanctuary that you have formed within me. तपाईँले नै बनाएको हो, फेरि थिएन नि त हामी आफूमा त केही पनि, उहाँले नै हालिदिएको हो यो हृदयमा त्यो प्रेम, उहाँले नै गर्नुभएको पुनर्स्थापना। प्रभु तपाईँले नै पुनर्स्थापना गर्नुभएको यो इनरमोस्ट हृदयभित्र म तपाईँलाई नै इन्भाइट गर्छु। प्रभुले इनरमोस्ट च्याम्बर क्लिन गरिदिनु भयो, अब बल्ल अरूलाई हाल्छु होइन, तपाईँलाई नै। यो चाहिँ हाम्रो लङ्गिङ, हामी बेहुलीको लङ्गिङ प्रभुप्रति, हामी मण्डलीको लङ्गिङ, हामी क्रिस्चियनको लङ्गिङ येशू ख्रिस्टप्रति कि प्रभु येशू म तपाईँलाई जस्तो त अघि हामी सुरुमा प्रेमीले भन्नुभयो म तिमीलाई मेरो प्राइभेट च्याम्बरमा मैले बोलाएको छु, हो त्यस्तै गरी प्रभु तपाईँले मलाई प्राइभेट च्याम्बरमा बोलाएर मलाई पुनर्स्थापित गरिसकेर मलाई जागृत गराइसक्नु भएको छ। अब फेरि म तपाईँलाई यही सफा गर्नुभएको यो हृदयभित्र म तपाईँलाई नै बोलाउनलाई तृषित छु। हालेलुया।
हामी मण्डली तपाईँ र मेरो हृदयको गहिराईमा हामी ख्रिस्टलाई नै निमन्त्रणा दिइरहनेछौँ, उहाँलाई नै हामी स्वागत गरिरहनेछौँ, पवित्र आत्मालाई नै हामी स्वागत गरिरहनेछौँ है। यसै कारण तपाईँ र म जहाँ छौँ हामी फर्क्यौँ, किनभने श्रेष्ठ गीतलाई तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुभयो भने पनि अघि मैले 5 अध्यायमा हामी हराउँछौँ कतिपटक भने फेरि फर्केर आउँदाखेरि चाहिँ कति मिठो कुराहरू भन्नुभएको छ। यही 5:10 पददेखि अलिकति यहाँ सबै कुराहरू छ। 10,000 मध्ये पनि ए प्रेमिकाले भन्यो, सरी यता प्रेमीले भन्नुभएको 6:4 देखि, हे मेरी प्यारी तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम चाहिँ राम्री छेउ, तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। यहाँ फेरि त्यो टिठ्यारा न्याउरो पनि पार्नु भएको छैन है। भनेपछि मण्डली चाहिँ तपाईँ र म प्रतापी पनि छौँ, हामी सेनाहरू जस्तै खडा पनि छौँ, हामी विजयी पनि छौँ, हामी आगोको दम्किने ज्वालाहरू जस्तै उहाँलाई प्रेम गर्न पनि सक्छौँ। त्यसको निम्ति सक्षम चाहिँ उहाँले नै हामीलाई बनाउनु भएको छ। फेरि हालेलुया। यहाँ तपाईँ र मैले सङ्घर्ष गर्न पर्दैन, यति मात्र कुरा हो। हामी जस्ट हामी आफूले आफूलाई दिँदछौँ भने परमेश्वरले नै हामीलाई पुनर्स्थापना गर्नुभएको हृदयबाट नै हामीले उहाँलाई प्रेम गर्न सक्छौँ। हामी केवल हाम्रो छनौटमा हामीले यो थाहा गरेर कि हामी यसरी प्रेम गरिएका छौँ। अनि मैले अघि पढेको पाठ चाहिँ किनभने यहाँ तल टन्नै छ, तपाईँहरूले आफूले अध्ययन गर्नुहोला। त्यो ढोका नखोलेको केटी फेरि फर्केर आउँदा, दुलही फर्केर आउँदा फेरि उहाँको श्रीमानले उहाँको बारेमा वर्णन गरेको घटना हो कि उहाँले तपाईँ र मलाई रिभाइभ गर्न, जागृत गराउन र पुनर्स्थापना गर्न जतिखेर पनि तयार हुनुहुन्छ। यस्तो छैन कि अब समय सकियो, भयो त अति गरिस्, जति गर्दा पनि नटेर्ने तँलाई त कहिल्यै छैन। उहाँले तपाईँ हामी फर्किन्छौँ भने राइट now अहिले नै हाम्रो परमेश्वर पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। सो अन्त्यमा म लास्टको एउटा स्लाइड पढ्छु। हामी उहाँको प्रेमको निम्ति तृष्णा गरौँ, उहाँको प्रेमको गहिराइमा जाने चाहना गरौँ, किनभने यो हाम्रो पहिलो बोलावट हो। हामी उहाँतिर खिच्यौँ, हरेक दिन के कुराले उहाँतिर खिचिन मिल्छ हामी खिच्यौँ। प्रत्येक स्टेप अफ our लाइफमा, हाम्रो प्रत्येक पाइलामा हामी उहाँतर्फ खिच्यौँ, किनभने उहाँ पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हामीलाई कतैबाट ए उहाँलाई प्रभुलाई प्रेम गर्न सिकान भन्दै हिँड्न पर्दैन, हामीसँगै त्यो प्रेम खनाइएको छ। हामी केवल इच्छा गरौँ र उहाँतर्फ खिचिन मात्रै तयार गरौँ, हामीलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ। र सबैभन्दा मिठो कुरा, परमेश्वर त्यही ठाउँमा पर्खिरहनु भएको छ जहाँ हामीले उहाँलाई छोडेका थियौँ। कतिपटक हामी ए यता मिनिस्ट्री गर्न छ, उता मिनिस्ट्री गर्न छ, यहाँ सङ्गति दिनु छ, उता सङ्गति दिनु छ, मलाई कहाँ सुख छ र भन्दै हिँडिरहेको हुन्छौँ, तर प्रभुलाई चाहिँ बगैँचातिरै राखेर। अनि हामी चाहिँ ख्रिस्टसँग दौडिने यो दौडाइ चाहिँ हामी ख्रिस्टसँग दौडिनको लागि हो, हामी एक्लै दौडिनको लागि होइन। यसै कारण आउनुहोस् हामी उहाँको त्यो भित्री गोप्य कोठामा फर्क्यौँ। मेरो अन्तिम सन्देश यही नै छ, let's return to his innermost chamber. This is our first call. यही नै हाम्रो पहिलो बोलावट हो। परमेश्वरको सबैभन्दा गोप्य कोठामा हामी फर्कौँ, जहाँ प्रभु हामीलाई पर्खिनु भएको छ, जहाँ प्रभुले हामीलाई धेरै कुरा भन्न चाहनुहुन्छ, जहाँ प्रभुले हामीलाई हाम्रो निम्ति के के कुरा आउँदैछ त्यो पनि देखाउन चाहनुहुन्छ, जहाँ प्रभुले हामीलाई हामी कति माथि वृद्धि हुनुपर्नेछ त्यहाँ पनि उठाउन चाहनुहुन्छ। पहिला हामी येशू ख्रिस्टको त्यो इनर च्याम्बरमा फर्कौँ। हुन्छ, हामी एकैछिन प्रार्थना गरौँ। हामी सबैले मनन गर्नेछौँ। मलाई थाहा छैन व्यक्तिगत रूपमा तपाईँहरूको कहाँ हुनुहुन्छ। पहिलो प्रेम चाखेर पनि कतै केही कुराले हामीलाई अल्छी बनाएको छ कि उहाँलाई ढोका खोलिदिनको लागि। बट केही छैन, हाम्रो राजा, हाम्रो दुलहा हामीलाई पर्खिरहनु भएको छ र उहाँले हामीलाई त्यही इनर च्याम्बरमा, त्यो भित्री रहस्यमय गोप्य कोठामा हामीलाई बोलाउनु भएको छ, जहाँ उहाँको उपस्थिति छ,